सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार छ। सन्चै हुनुहुन्छ? के छ साथीहरूको खबर? ल यसो सुनाउनु होला, नयाँ नौलो खबर के छ? नमस्कार सर, नमस्कार प्रदीप सर, ब्रजर सर, नमस्कार है, नमस्कार। सन्चो बिसन्चो सबै ठिकै छ होला? ल अनि के छ अब दिन त लगभग लगभग सकिन लाग्यो। आज थर्सडे, पर्सि स्याटरडे आइपुग्यो। सन्चै हुनुहुन्छ? कतिजना आउनुभयो भने अहिलेसम्म 10 जना जति आउनुभएको छ। ल खबर खबर के छ साथीहरू? मनका कुराहरू केही छन् भने सेयर गर्नु होला, मनमा गुम्स्याएर राख्नु हुँदैन कुरा। धन्यवाद सर, के छ सन्चो बिसन्चो? तयारी कस्तो हुँदैछ? प्रकाश सर, तयारी कस्तो छ, के छ? सेन्टरतिर जाने बेला नि भइसक्यो होला। सेन्टर कति टाढा पर्छ कुन्नी? प्रदेश राजधानीहरू अलि टाढा टाढै पर्छ भने त फेरि अलि अघिल्लो दिनै हिँड्नुपर्ने स्थिति नै हुनसक्छ। नमस्कार म्याम, सन्चै हुनुहुन्छ? सन्चै छ नि होइन? अरू के छ? हजुरको एक्जाम दिन कता पोखरा जानुपर्ने होला होइन? पोखरै त होला नि, उतैबाट भन्नुभएको लाग्छ। ल कहिले जानुहुन्छ सेन्टरतिर? भोलि त होला नि अब सबै साथीहरू जाने। ल ए प्रदीप सर गइसक्नुभयो? कहाँ, कुन ठाउँमा सर, कुन प्रदेशबाट भर्नुभयो? कोशी, कोशी। ल म त नेक्स्ट इयरदेखि सोसलमा दिने एक्जाम सोच बनाएको छु। आफै भएन नि यो त। कहाँ सोसलतिर जानु? सोसल कहाँ सजिलो छ त? सोसल नि यस्तै त हो। त्यसो नभन्नु न हजुरले, त्यसो भनेपछि त नराम्रो हुन्छ नि, नराम्रो लाग्छ। नराम्रो त के हुनु, त्यति दुःख गरेपछि त्यसैमा म्याथमा निकाल्ने हो नि, म्याथमा झ्याप्प निकाल्ने नि, म्याथमा के छ र? ल हामी साथीहरूलाई एकछिन वेट गरिरहेको छौँ। हाम्रो विषयवस्तु पनि अब लरङ तरङ लतार्दा लतार्दा यतासम्म आइपुगेको छ है। अब आज चाहिँ के पढाउने होला, के पढाउने होला, सेक्सन युनिट 2 को अलिअलि त छलफल गर्नुपर्ने भन्दा भन्दै टपिक यसो हेर्दा अलि धेरै नै छ। अनि दिन गनिया 2 दिन आएछ होइन। अनि ट्याक्क म्यामले पनि त्यहाँ भेक्टर भनेर लेख्नुभयो, मैले भेक्टरलाई चाहिँ भोलिलाई राखेँ फेरि। त्योभन्दा अरू त्यो खाचाकुचु कुराहरूलाई चाहिँ आज यसो मोडल क्वेसन बनाएर मोडल क्वेसनमा यसो सल्भ गरेर परिचय दिने दिने टाइपमा जाने भयो आज चाहिँ होइन। के केमा गइन्छ त एकछिन भनिहालिन्छ। भेक्टरको टपिक चाहिँ हाम्रो भोलि भेक्टरका जोमेट्रिकल भेरिफाईहरू छन् त्यहाँ, ट्रिग्नोमेट्रिक रिलेसनहरू प्रुफ गर्नु पनि पर्ने छ भेक्टर विधिबाट। त्यो चाहिँ हामी भोलि लास्ट क्लास भेक्टरबाट टर्मिनेट गर्छौँ। अनि पर्सिबाट त अब एक्जाम आइगयो, पर्सि त पढाइ हुने नै कुरो भएन, भोलि लास्ट हुन्छ। आज सेकेन्ड लास्ट दिन हो माविको यसपालिको। तयारी हजुरहरूको एकदम दमदार गर्नुभयो होला भन्ने लाग्छ, कन्फिडेन्ट भएर जानु होला। ल अब हामी आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्छौँ, अगाडि बढ्छौँ हामी। अब हाम्रो आजको विषयवस्तु के छ भन्नु होला भने हामी आजका विषयवस्तुमा धेरै त्यो फर्मल तरिकाले जाने भन्दा नि स्पेसल मोडल क्वेसन्सहरू भनेर, अब स्पेसल त होइन तैपनि अब यो स्पेसल भनेपछि त अलिकति राखिन्छ कि भनेर दुई चारवटा विषयवस्तुलाई छुने योजना मात्रै बनाएको। त्यसमा पनि हामी आज विशेष गरी स्पेसल भनिसकेपछि त अब के को स्पेसल त भन्दा pair of straight line, pair of straight line, यसका विषयवस्तुहरूलाई थोरै हामी छुने प्रयास गर्छौँ। अनि अर्को छ हाम्रो छुनुपर्ने के छ भने क्वाड्रेटिक इक्वेसनको लागि थोरै, यो चाहिँ फेरि सजिलो भए पनि आइरहने खालको भएको हुनाले क्वाड्रेटिक इक्वेसनको लागि थोरै हामीले छुने प्रयास पनि गर्छौँ। हुन त यो यतापट्टि यहीँ छ, यहाँ यहीँ छ, के के को छ भन्ने कुरा प्लानमै छ हाम्रो। पेयर अफ स्ट्रेट लाइन भन्ने हामी यसो यसको बारेमा हेर्छौँ। यहाँहरूले अब pair of straight line optional म्याथमेटिक्सहरूमा पढाइरहनु पनि भएको छ होला धेरै साथीहरूले त, नभए पनि अब हामीले केही कुराहरूलाई सतही रूपमा पनि हेर्छौँ र यसको बारेमा डिटेल डिस्क्रिप्सन चाहिँ अब पक्कै पनि हामीले कोर्सै नसक्या भन्दा पनि कोर्स सक्ने माध्यम पनि तयारी बनाएको थियौँ। सबै रेकर्डेड भिडियोहरूमा यी टपिकहरू सबै छन्, डिटेलमा अध्ययन गरेर राखेका टपिकहरू छन्, योभन्दा धेरै छन्, आज पनि धेरै धेरै छन् त्यो भिडियोमा। त्यो पनि बेलैमा हजुरहरूले हेरिरहनु भएको छ भन्ने मलाई लाग्छ। त्यहाँबाट हेर्दाखेरि नि हाम्रो कोर्सै सकिएन, कहाँ सकियो त भन्ने भएन, त्यहीँको कुरा त्यही भिडियोको कुराहरू यहाँ रिपिट गर्ने हो, विषयवस्तु फेरिने कुरो भएन। त्यसलाई अलिकति मोडालिटीमा हामीले लाने प्रयास चाहिँ गरेका छौँ यहाँ। अनि एङ्गल बिट्विन टु लाइन्स भन्छ, एङ्गल बिट्विन टु लाइन्स भन्छ। यसमा चाहिँ अब हामीले अध्ययन गर्ने भनेको अब ax square plus 2hxy plus by square plus होइन 2gx plus 2fy plus c equal to 0 टाइपका। अनि यसमा चाहिँ हाम्रो पेयर अफ लाइन्स चाहिँ टेन थिटा इक्वल टु यो चाहिँ हाम्रो plus minus m1 minus m2 अनि 1 प्लस m1 m2 टाइपका इक्वेसनहरू ट्याक्क राख्ने। क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus c equal to 0 कसरी आयो, यससँग सम्बन्धित कुराहरू के के छन्। अनि सर्कलको चाहिँ एक दुईवटा थियरमहरू, एउटा थियरमहरूलाई यसो छुने प्रयास गरेर टपिक त छोएको हो नि भन्ने तरिकाले राखेको हो। यिनीहरूकै बारेमा डिटेल त भिडियो रेकर्डेड भिडियोमै छ, त्यो पनि हजुरले अब त्यहाँ सुन्नु र यहाँ सुन्नु एउटै हो। प्लस अरू अरू माध्यमबाट पनि तपाईँहरूले गर्नुहुन्छ, त्यो रेकर्डेड भिडियो पनि सफिसियन्ट होइन, यो पनि होइन, अरू माध्यमबाट पनि हेर्नु भएको छ भन्ने विश्वास चाहिँ बोकेर हिँडेको छु, विश्वासिलो परियो। ल हाम्रो विषयवस्तुको कुराहरू यी रहे। अब हेर्नु न, यहाँ एउटा क्वेसन छ, यहाँ क्वेसन छ मोडल क्वेसन 1 भनियो, किनभने यसरी गर्दाखेरि चाहिँ बरु अलिक बढी टपिक छुइने जस्तो पारा आयो, कोर्स त सक्नु पऱ्यो नि त, सक्या भन्ने गर्नु परेन। अनि derive the homogeneous equation of straight line भन्यो, homogeneous equation of straight line के हो त त्यो? Find the general formula for the angle between a pair of straight line with its special condition भन्यो।
होमोजिनियस इक्वेसन त बन्यो, पेयर अफ स्ट्रेट लाइन भन्ने बित्तिकै दुईवटा स्ट्रेट लाइनको सामान्य समीकरणहरूलाई प्रतिनिधित्व गर्ने गरी हामीले एउटा कम्पोजिट इक्वेसन फर्मेसन गर्छौँ। त्यो कम्पोजिट इक्वेसनलाई हामी पेयर अफ स्ट्रेट लाइन भन्छौँ। पेयर अफ स्ट्रेट लाइन भने किनभने इक्वेसन चाहिँ एउटा सेकेन्ड डिग्रीको हुन्छ, त्यो इक्वेसनले दुईवटा लिनियर इक्वेसनहरूलाई दिने हुनाले हामीले त्यसलाई पेयर अफ स्ट्रेट लाइन भनेर भन्छौँ। अनि त्यो दुईवटा पेयर अफ स्ट्रेट लाइनको बिचमा होइन दुईवटा कुरा छ नि त, दुईवटा लाइन यसरी काटेर गयो भने यो दुईवटा बिचको एङ्गल निकाल्ने फर्मुला त हामीलाई थाहा छ। त्यो भनेको tan theta equal to plus minus m1 minus m2 अनि 1 प्लस m1 m2 भन्ने थाहा छ हामीलाई होइन। अब पेयर अफ स्ट्रेट लाइन दियो तर सेपरेट लाइन दिएन भने त्यसको आधारमा हामीले एङ्गल कसरी निकाल्ने हाम्रो उद्देश्य त्यो हुनेछ होइन। ल त्यस कारणले हजुरहरूले त्यही अनुसार हामी हेर्छौँ, त्यो इक्वेसन पनि निकाल्ने। सेकेन्ड पार्टमा त्यो छ भने अर्को पार्टमा छ एउटा नन होमोजिनियस इक्वेसन दिएछ, पेयर अफ स्ट्रेट लाइनको नन होमोजिनियस इक्वेसन छ यहाँ x square minus 5xy plus 4y square plus x plus 2y minus 2 equal to 0। यो नन होमोजिनियस हो, माथि चाहिँ होमोजिनियसको कुरा गरेको छ, यहाँ चाहिँ नन होमोजिनियसको कुरा गर्यो। होमोजिनियस भए पनि नन होमोजिनियसै भए पनि त्यो दुईटाको बिचमा बनेको एङ्गल एउटै हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्नेछ है। ल अब सजिलै छ नि, विषयवस्तु के छ र, पार्ट तिनवटा हो। एउटा होमोजिनियस इक्वेसनको डिफाइन गर्छौँ, त्यसको अगाडि हामीले पहिला हामी नन होमोजिनियसै लिन्छौँ, नन होमोजिनियसमा के भयो भने होमोजिनियस हुन्छ त्यो कुरा उल्लेख गर्छौँ हामी, and equation of the form भनेर। अनि हामीले त्यो बिचको एङ्गल निकाल्छौँ, तिनवटा पार्ट, अनि यसको सोल्युसन गर्छौँ है त। ल यसमा के के रहेछ, एउटा पार्ट रहेछ हाम्रो होमोजिनियस इक्वेसन, होमोजिनियस इक्वेसन छ एउटा, अर्को डेरिभेसन अफ एङ्गल फर्मुला, अर्को छ न्युमेरिकल सोल्युसन, न्युमेरिकल सोल्युसन छ। यो तिनवटा पार्टमा बसेर हामी ट्याक्क सक्छौँ। ल रेडी हुन्छ नि होइन? के छ, निराश त हुनुभएको छैन नि? पर्सि कहिले आउला जस्तो भयो होला, ल हुनु नि पर्यो नि। अब हाम्रो सोल्युसन भन्दा अब हामी सोल्युसनको प्रोसेसतर्फ हामी अगाडि बढ्छौँ होइन। The solution of the problem is presented below. ल हाम्रो फर्स्ट पार्ट के थियो? फर्स्ट पार्ट हामीले के थियो पहिले derive the homogeneous equation of straight line भन्यो, डिराइभ भन्यो। अब डिराइभ the homogeneous line अब हामीले पक्कै पनि अब त्यो न हेटेरोजिनियस टाइपको अर्थात् नन होमोजिनियस टाइपकैबाट त जानु पर्ला पक्कै पनि हामीले होइन डिराइभ गर्नको लागि। अनि होमोजिनियसमा चाहिँ हामीले दुईवटा लाइनहरू कहाँबाट पास भएर जाने लिन्छौँ भने हामी अब डेरिभेसन अफ, यहाँ चाहिँ हेर्नुहोस् है त, यो लेखौँ अनि अगाडि बढाउँला। Derivation of homogeneous equation first पार्टमा यो भयो। अब हामीले यहाँ पो एउटा मोडल क्वेसनमा यही सोध्ने वातावरण बनाएर यो गऱ्यौँ, तर होमोजिनियस इक्वेसनको नन होमोजिनियस फर्म कसरी आयो भन्ने कुरा हजुरहरूले अलिकति डिटेलमा त्यो रेकर्डेड भिडियोमा नै हेर्नु भन्न सजिलो भयो कि हामीलाई पनि। अब सजिलो भयो नि त, त्यहाँ छ, अब यहाँ सबैको डिस्कसन नभए पनि त्यहाँ पनि छ, हेर्नुभयो त अगाडि भन्ने अर्थ लाग्छ। त्यहाँ त डिटेलमा छ, त्यहाँ चाहिँ ढुक्कले गरिएको छ। अब यहाँ जस्तो टाइम प्रेसर त्यहाँ भएन। यो चाहिँ हामी नन होमोजिनियस इक्वेसन डिराइभ गर्ने बेलामा अब होइन, अब न होमोजिनियस इक्वेसनले कस्ता खालका लाइनहरूलाई रिप्रेजेन्ट गर्छ भन्दा होमोजिनियस इक्वेसन भनेको सबैको डिग्री समान हुनु पऱ्यो भन्छौँ हामी, समान हुनु पऱ्यो। अनि सबैलाई अब नन होमोजिनियस त्यो दुईटाले जनाउने इक्वेसनहरू चाहिँ जहिले पनि ओरिजिनबाट पास भएर जान्छ भन्नु पऱ्यो। अब ओरिजिनबाट पास भएर जान्छ। अब हामीले लेख्छौँ यहाँ since the homogeneous equation represents a pair of lines होइन, a pair of lines passing through कहाँबाट जान्छ, passing through origin of lines, straight lines passing through origin होइन। Consider two lines, consider two general lines, के त भन्दा a1x plus b1y equal to 0 अनि a2x plus b2y equal to 0। यदि हजुरहरूलाई नन होमोजिनियस भनेको के हुन्थ्यो? नन होमोजिनियस भनेको भए यहाँ प्लस c1 बराबर 0, अर्को प्लस c2 बराबर 0 पनि गर्नु पर्थ्यो। नन होमोजिनियस आउनुको लागि त्यहाँ कन्सटेन्ट टर्म पनि हुनुपर्छ, इन्टरसेप्ट पनि हुनुपर्छ त्यहाँ। त्यस कारणले यहाँ चाहिँ हामीले होमोजिनियस भन्नाले ओरिजिनबाट पास भएर जाने दुईवटा स्ट्रेट लाइनहरू लिएको हो यो है। अनि यहाँ हामीले प्लस c1 c2 गरेर गऱ्यौँ भने नन होमोजिनियस टाइपको इक्वेसन आउँछ। अब के गर्छौँ हामी, यो दुइटैलाई मल्टिप्लाई गऱ्यो भने यो दुइटैलाई रिप्रेजेन्ट गर्ने इन्टरेक्टिभ फङ्सन आउँछ। इन्टरेक्टिभ फङ्सन कति बुझ्नुभयो? यो दुईटा इक्वेसन चाहिँ के छ? लिनियर इक्वेसन हो। यक्स र वाइका पार्टहरू छुट्टा छुट्टै छन् तर एउटै इक्वेसनमा छन्। If we multiply these two equation then the resulting equation can be called, हामी के भन्छौँ? इन्टरेक्टिभ फङ्सन भन्छौँ। यक्स र वाइ सँगै सेपरेट नहुने गरी आयो भने इन्टरेक्टिभ। अब के गर्छौँ हामी? Multiplying first and second तपाईँलाई नआउने भन्ने सजिलो छ गरिरहनु भएको छ, तैपनि मोडल क्वेसन बनाएपछि सोल्युसन गर्नु पऱ्यो होइन। We get दुईटालाई मल्टिप्लाई गऱ्यो भने a one x plus b one y, यसो गरिदिनुहोस् होला, LHS into LHS equal to RHS into RHS 0 होइन। अब a one a two x square plus a one b two x y plus b one a two x y plus b one b two y square equal to 0 आयो। ल हेर्नु, यहाँ यक्सको टर्म छुट्टै, यहाँ यक्स र वाइ मल्टिप्लाईमा आयो नि, यक्स र वाइका भेरिएबलहरू मल्टिप्लाई भएर आयो भने त्यो जहिले पनि इन्ट्रेक्सन फङ्सन हुन्छ। इन्ट्रेक्सन फङ्सन, त्यो इन्ट्रेक्सन फङ्सन भनेको अब दुईटाको डिग्री जोड्दा नि 2 हुन्छ, यहाँ पनि डिग्री 2 आउनुपर्छ, यता पनि 2 छ, त्यहाँ पनि 2 छ, सबैको डिग्री समान भएको इक्वेसन बन्यो। So we called homogeneous equation. Degree बराबर हुनु पऱ्यो, डिग्री 2 पनि हुनु पऱ्यो है। अब के भयो, or a one a two x square plus, अब यहाँ दुईटामा हेर्नुहोस् त, यक्स why x Y common आउँछ, यक्स why x Y common आउँछ, अनि यहाँ चाहिँ के a one b two plus b two a one x y plus b one b two y square equal to 0। अब हामी यहाँ सपोज गरिदिन्छौँ, सपोज ए वान पनि नम्बर हो, बी वान पनि, के अरे सरी ए वान पनि नम्बर हो, ए टू पनि नम्बर हो, तिनीहरूको प्रोडक्ट पनि एउटा कुनै फाइनाइट नम्बरै आउने हुनाले त्यसलाई ए मानिदिन्छौँ हामी। यो सबै दुईवटा पनि मल्टिप्लाई गर्दा पनि के आउँछ, a one a two b one b two all are constant coefficients, their product is also constant and the sum of these products is also constant. त्यसले जनाउने भ्यालुलाई हामीले सजिलोको लागि हामी के मान्छौँ, a one b two plus b two a one दुईवटा टर्म जोड्यो हुनाले यसलाई टु यसको फर्ममा राखिदिन्छौँ हामी, टु यसको फर्ममा राख्छौँ। अनि बी वान बी टू भनेर चाहिँ यसलाई हामी स्मल बी रिप्रेजेन्ट गर्छौँ। This gives के दिने भयो त भन्दा a x square plus two h x y plus b y square equal to 0। यो इक्वेसन आयो नि हाम्रो हो। अब धेरै लामो त के लेखेर, which is the required general equation, general homogeneous equation, general homogeneous equation of second degree in x and y भनेर हामीले डिफाइन गऱ्यौँ। यो चाहिँ होमोजिनियस इक्वेसनको क्वेसनले भनेअनुसारको डेरिभेसन वा डेफिनेसन भनौँ न, जे भने पनि। अब हामीले यसलाई कन्क्लुजन के गर्न सक्छौँ, देयरफोर जे पनि भयो, an equation of second degree of the form ax square plus 2xxy plus by square equal to 0 is called a homogeneous equation भनेर हामीले डेफिनेसनलाई निष्कर्षमा लेखेको होमोजिनियस इक्वेसन। लु यसको बारेमा हामीले टाक्कन टुक्कुन टाक्कन टुक्कुन पार्ने। अब यसले दुईवटा इक्वेसन रिप्रेजेन्ट गर्छ, ती इक्वेसनहरू कहाँबाट जान्छन्, ओरिजिनबाट जान्छन्, ओरिजिनबाट। त्यसैले होमोजिनियस हुने। यदि ओरिजिनबाट गएन, इन्टरसेप्ट बनाएर गयो भने C1 C2 पनि आउँछ। अनि त्यो इक्वेसनको फर्म चाहिँ यसमा 2gx plus 2fy plus c भन्ने अर्को टर्म पनि थपिँदै थपिँदै आउँछन्। त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। त्यो तपाईँहरूलाई आउँछ पनि होला, नआउने भन्ने त मलाई लाग्दैन। अब होइन भने यसो तपाईँहरूले त्यो भिडियोमा अगाडि मात्रै, अब यो हेर्नु परेन नि त, अगाडि मात्रै 2 मिनट 3 मिनट 4 मिनट 5 मिनट सर हेरिदिनु भयो भने सकिएको, 5 मिनटभन्दा बढी छैन। त्यो चाहिँ अब यहाँ अलिकति अलिक धेरै कोर्स कभर गर्न अलिक टाइम जोगाएको अरू केही होइन, यस्तै छ होइन। र अरू केही छ, अरू केही छ साथीहरू? यहाँसम्मको यात्रा कस्तो रहिरहेको छ? ज्येष्ठ महिनाको भन्नुभयो, मेसेज पनि कति आएको ल हेर्नु त। अब an equation of second degree of the x यो आयो, यो भएपछि अब हाम्रो फर्स्ट पार्ट सकियो जस्तो छैन। अब हाम्रो फर्स्ट पार्टमा सिद्धियो। अर्को के भन्छ, find the general formula for the angle between a pair of straight line with its special conditions भन्छ। के हो स्पेसल कन्डिसन भनेको? अब हेर्नुहोस् यहाँ दोस्रो पार्टमा, हामी दोस्रो पार्टमा भन्छौँ derivation of angle formula represented by कसले, अब यसैले x square plus 2hxy plus equal to 0, यसैले रिप्रेजेन्ट गर्ने इक्वेसन चाहियो हामीलाई। हामीले त्यसलाई त्यहीबाट डिफाइन गरेको सुरुमा। लु अब हाम्रो कुराकानी कता मोडियो भन्नु होला भने अब त्यो इक्वेसन होमोजिनियस इक्वेसन हो होइन। अब के गर्छौँ हामी हेर्नुहोस् त, अब given homogeneous equation of second degree in x and y, x and y is ax square plus 2hxy plus by square equal to 0 हैन। अब since first represents a pair of line passing through थ्रु कहाँबाट जान्छ? Origin, and let us denoted by के त? Y is equal to m1x, y is equal to m1x। यसलाई कसरी लेख्न पाउँछौँ हामी? Y minus m1x is equal to 0 लेख्न पाइन्छ। एन्ड भनेपछि यसो भनौँ, यसलाई इक्वेसन एउटा मानिदिउँ है साथीहरू, यसलाई इक्वेसन मानिदिउँ। And y is equal to m2x, यो फर्ममा मानेको हामीले, यो फर्ममा y minus m2x is equal to 0 यो मानिदिउँ। स्लोप ल्याउन खोज्या, फेरि किन यो माने भन्नु होला? अघि चाहिँ a1x plus b1y बराबर 0 मान्ने, अघि चाहिँ अहिले चाहिँ यो मान्ने भन्नु होला। जे मानौँ न, यहाँ a1x plus b1 y equal to 0 माने पनि यो y भने के हुन्छ? यहाँ y भने हाम्रो माइनस a1 by b1 अनि x हुन्छ होइन? हो, y equal to हो, यही कन्सटेन्ट त हो नि, यो कन्सटेन्टलाई हामीले m1 मान्छौँ। हो, यो फर्म एउटै भएको हुनाले यो फर्म जनरल फर्म हो, यो भनेको स्लोप इन्टरसेप्ट फर्म हो। यो माने पनि यो माने पनि तपाईँको फर्मेट एउटै हुन्छ। तर यो किन मान्यो भन्दा तपाईँले m1 m2 तपाईँ स्लोप भनेर तपाईँ फ्यामिलियर हुनुहुन्छ, अनि कुनै पनि लाइनको स्लोप निकालेर हामीले यसको सम्बन्ध स्थापित गर्न खोज्या, आखिर लाइन यही नै हो होइन? अब यति भइसकेपछि अब त के हुन्छ, मल्टिप्लाई गर्न पाइन्छ, मल्टिप्लाई गर्न पाइन्छ होला नि त। यहाँ हेर्नुहोस् त, यो दुईटा लाइनलाई मल्टिप्लाई गर्दा यस्तै खालको यसले पनि ओरिजिनबाट पास भएर जाने दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। यो दुईटा लाइन पनि ओरिजिनबाट जाने हुनाले यो दुईटालाई मल्टिप्लाई गर्दा पनि यस्तै स्वरूपको इक्वेसन आउनुपर्छ कि पर्दैन? Let's multiply, multiplying, यहाँ चाहिँ यो सेकेन्ड हो, यो थर्ड हो है। Second and third we get y minus m1x multiplied by y minus m2x is equal to 0 हो कि होइन साथीहरू? अब के आयो त? Y square होइन? अब हाम्रो आयो y square आयो, यो र यो y square भयो, अनि के आयो? m2xy, यो र यो गर्दा माइनस m1x, ओहो के लेखेँ मैले, m1xy अलि माथि xy होइन, plus m1 m2x square is equal to 0 लेख्न पाइयो कि पाइएन साथीहरू? पाइयो नि होइन? आज क्लास लिन पाइएन, I'm travelling to Biratnagar. ओहो सर, ल शुभ यात्रा, एकदम शुभ यात्रा, चिन्ता नलिनु होला, तयारी राम्रै गर्नुभएको छ, उहाँ गएर मजासँग दोहोऱ्याउनु होला। दिपक सरको कमेन्टको उत्तर ल शुभ यात्रा छ है त, ल अगाडि बढ्नु होला। ल तैपनि अब जोडिन आइपुग्नु पनि एकछिन भने पनि जानकारी त दिनु पनि ठिक छ, धन्यवाद छ। अब यहाँ साथीहरू, अब यसलाई हामीले यसको स्वरूपमा लैजाउँ न, यसलाई के लेख्न मिल्छ? Therefore m1 m2 x square, यो यक्स स्क्वायर यहाँ पनि अगाडि भएको हुनाले यसलाई अगाडि राख्यौँ न, के फरक पर्छ र? अनि सुन्नुहोस् न साथीहरू, यहाँ यक्स why common आउँछ है, यक्स why common आइसकेपछि के हुन्छ थाहा छ? M1 plus m2 xy plus y square equal to 0 के होइन? यो लेख्न पाइयो होला नि त होइन? अब तपाईँले यसलाई यसरी लेखिदिन पनि पाउनुहुन्छ, लेख्न पर्छ भन्ने जरुरी त होइन। Plus minus m1 plus m2, यसलाई के लेखेँ फेरि, ब्राकेटिङ अलिकति मिलाउन खोजेको हो। अब यसलाई ब्राकेटमा राख्यौँ भने त हामीले xy plus y square equal to 0 गर्न पनि पाउँछौँ होइन? अब comparing first and fourth compare गर्न पाइन्छ। यो पनि homogeneous equation of a pair of line हो, अनि हाम्रो सुरुको आएको पनि होमोजेनियस इक्वेसन हो। यो दुईटामा के फरक छ त भन्नु होला भने के पाइयो त? A equal to m1 m2 पाउनुभयो, 2h भने के पाउनुभयो? 2h भने त 2h xy हो नि, 2h xy, x वाइको कोफिसियन्ट 2h हो, यक्स वाइको कोफिसियन्ट 2h हो भने 2h भने के आयो यहाँ? माइनस m1 plus m2, यहाँ त यस त आयो हो कि होइन? अनि अर्को के आउने भयो? अर्को हाम्रो के आउने भयो भन्नु होला भने कहाँ पुग्यो हाम्रो? बी भने होला होइन? बी भने के हो? वाइ स्क्वायरको यहाँ कोफिसियन्ट 1 छ, यहाँ 1 छ, उतापट्टि पनि हाम्रो वाइ स्क्वायरको बी हो, बी भने 1 हो, बी भने चाहिँ 1 लेख्न पाइयो कि पाइएन? बी भने 1 लेख्न पाइयो नि, वाइ स्क्वायरको कोफिसियन्ट बी छ, अनि उतापट्टि हाम्रो के छ? उतापट्टि वाइ स्क्वायर मात्रै छ, यो लेख्न पाइयो है। तपाईँले यसरी लेख्न पाउनुहुन्छ है, ए बाई बी भने पनि m1 m2 लेख्न पाउनुहुन्छ, यो त पाइयो है। अनि त्यति मात्रै होइन, यो माइनस 2h by be भने m1 plus m2 लेख्न पाउनुहुन्छ। कहाँबाट पाइयो? किन पाइएन? एलाई बीले डिभाइड गर्ने भने के हो? एलाई 1ले डिभाइड गर्दा हो नि, एलाई 1ले डिभाइड गर्दा हाम्रो कति हुन्छ? m1 m2 नै हुन्छ, यो 1 हो यो बी भने, किनकि हाम्रो बी भने 1 छ, त्यो बीको फर्मेट इस्टाब्लिस गर्न मात्रै खोजेको। यति गरियो भने अब हामी के गर्छौँ? Let theta be the angle between a pair of lines, then है साथीहरू, टेन थिटा भने के हुन्छ? टेन थिटाको फर्मुला के छ हाम्रो? प्लस माइनस, हामी अर्कोमा पनि प्रुफ गर्दैछौँ फेरि गर्न चाहिँ m1 minus m2 1 plus m1 m2 यो फर्मुला त हामीलाई मजासँग थाहा छ नि, यो फर्मुला थाहा छ नि हामीलाई त। यो चाहिँ हाम्रो एङ्गल बिट्विन टु लाइन्सबाट आएको, where m1 and m2 are the slopes of first line and second line respectively. त्यो पनि आयो है। अब हामीलाई चाहिएको के हो? थेटा। यो थेटालाई हामीले उतापट्टिको सम्बन्ध यहाँ ल्याएर स्थापित गऱ्यौँ। अब अलिकता मिलाउँ, के के छ भने हाम्रो इक्वेसन चाहिँ फेरि कुन फर्ममा छ? हामीलाई चाहिएको इक्वेसनको एङ्गलको इक्वेसनको एबिसीको फर्ममा हो, एबिसी एचको फर्ममा। यी कन्सट्यान्ट भ्यालुहरू के के हुन् यहाँ? बी हो, ए हो, एच। यो कन्सट्यान्ट भ्यालुहरूको आधारमा हामीलाई एङ्गल चाहिएको छ। अब फेरि यहाँ चाहिँ के आयो? एम वान एम टूको फर्म छ, यसलाई अब मोडिफाई गरिदिउँ। हामीले के लेख्न पाउँछौँ? एम वान र एम टूको मल्टिप्लाईको ठाउँमा यहाँनिर ऊ यो ए बाई बी लेख्न पाउँछौँ। अनि हामीलाई m1 minus m2 छ, m1 minus m2 भए तापनि तर हाम्रो यहाँ माथि चाहिँ एम वान प्लस एम टूको भ्यालु छ। How can we modify it? अब हेर्नुहोस् है साथीहरू, or tan theta equal to plus minus यस्तो लेख्न पाइन्छ होला नि। त्यो भने तपाईँ हामीले कसरी लेख्न पाउँछौँ भने यहाँनिर अलिकति हेर्नुहोस् है, यहाँ फर्मुला छ नि त हाम्रो, हेर्नुहोस् त। अब यो ए प्लस बीको होल स्क्वायर इक्वल टु होइन, ए प्लस बीको whole square equal to m1 minus m2 चाहिएको छ नि त। ए प्लस बीको होल स्क्वायरको a square plus two a plus b square त भइहाल्यो, यसरी लेख्न पाइन्छ। तपाईँलाई थाहा छ नि, ए स्क्वायर प्लस बी स्क्वायर भनेको ए प्लस बीको whole square minus two ab लेख्न पाइन्छ होइन। अनि a square plus b square भनेको ए माइनस बीको होल स्क्वायर होइन, ए माइनस फोर एबी हुन्छ है, फोर एबी बुझ्नुभयो नि। काट्दाखेरि के हुन्छ? A plus a square minus b square चाहियो, यहाँ टु एबी, टु एबी, यहाँ टु एबी, अनि यहाँ के हुन्छ? प्लस टु एबी हुन्छ। ल यो रिलेसन हामीलाई चाहियो कि यो रिलेसन। अब हामीलाई अब यहाँ के लेख्न पाइयो त? ए माइनस बीको होल स्क्वायर भनेको चाहिँ के लेख्न पाइयो? ए स्क्वायर, यो भने यो त खोल्दा त यो आउँछ नि होइन, यो ए स्क्वायर आउँछ। ए माइनस बीको होल स्क्वायर भनेको a square plus b square, a square plus b square, अनि के हुने भयो? माइनस टु एबी। यो त फर्मुला हाम्रो एज it is हो नि, यो बराबर यो नै हो, यो बराबर यो त आएन क्या हो, फेरि यस्तै फर्मुलामा अलमल्ल परिला हुँदैन। ए प्लस बीको होल स्क्वायर आयो, a square plus two ab plus b square काट्यो, यो आइहाल्यो, यहाँ पनि आयो होइन, यो आइहाल्यो। ल भनेपछि यसलाई छ नि साथीहरू, एम वान माइनस एम टूलाई कसरी हामीले प्लसको फर्ममा ट्रान्सफर्म गर्न सक्छौँ होला? कसरी? ए आज सर, आज म पनि सेन्टरतिर, राम एकबाल सर मेरो आशीर्वाद सधैँ छ है, मेरो आशीर्वाद सधैँ छ, हो कि अहिलेसम्म नदिया छ र कति सम्झाएको छु। ल र त्यहाँ फर्मुला लेख्नु भएको छ। अब हामीले यसलाई छ नि, यसलाई अब हामीलाई चाहियो एम वान माइनस एम टूको होल स्क्वायर भएको हुनाले यो सबै रिलेसन त यहाँबाट आए। अब हामीलाई एउटा रिलेसन अर्को पनि चाहिन्छ। यहाँ के चाहिन्छ थाहा छ? ए हामीलाई चाहियो के रहेछ? प्लसवाला है, ए प्लस बीको whole square is equal to हामीलाई चाहियो प्लस छ नि त, m one plus m two. यी रिलेसन त हाम्रो आइडेन्टिटी रिलेसन भइहाल्यो। अब यसलाई माइनसवालालाई हामीले प्लसमा लानुपर्ने भएको हुनाले ए माइनस बीको होल स्क्वायर, अनि के हुन्छ यहाँ हेर्नुहोस् है, ए माइनस बीको होल स्क्वायर प्लस, अब यहाँ के लेख्ने? यहाँ a square plus two ab plus b square यहीँ छ, a square minus two ab plus b square यहाँ आउने भयो। भनेपछि अब यहाँ फोर एबी गऱ्यो भने बराबर आउला कि नआउला एकचोटि हेर्नु है, त्यहाँ एकचोटि हेर्नुहोस् है। अब यहाँ हेर्नु, ए माइनस बीको होल स्क्वायर भनेको a square minus two ab plus b square plus four ab गऱ्यो भने प्लस फोरबाट टू गर्दाखेरि टु एबी हुन्छ, ठ्याक्कै यो फर्मुला आउँछ क्या। हो, यो फर्ममा हामीले यसलाई लानुपर्छ। यसलाई भनेपछि के लान खोजेको छ हामीले? अब हेर्नुहोस् त साथीहरू, त्यो एम वान माइनस एम टू छ नि, एम वान माइनस एम टूलाई स्क्वायर गरेर रुटमा राख्न पाइन्छ, यो त पाइन्छ होला नि होइन। अनि के भयो? One plus m one m two पाइयो। यसलाई स्क्वायरमा राख्न पाइँदैन, माथि एम वान माइनस एम टू त छ नि, स्क्वायर गर्ने रुट राखिदिने, यो पाइयो होइन। हामीलाई चाहिएको त के हो? के लेख्नु भएको छ? हामीलाई चाहिएको त ए माइनस बीको भ्यालु हो नि भन्नुभयो होइन, त्यसैको भ्यालु हो सर। ल अब के भयो? यसैलाई हेर्नु न, प्लस माइनस यो भनेको के हो? एम वान प्लस एम टूको होल स्क्वायर के होइन, माइनस कि प्लस हो? माइनस आउने भयो यहाँ त होइन। अब ए माइनस बीको होल स्क्वायर उताको ठ्याक्क उल्टो भयो फर्मुला। अब यो भने माइनस प्लस इन्टरचेन्ज गर्न मिल्यो, एम वान प्लस एम टूको whole square minus four ab चाहियो। अब यहीँ यो आयो कि आएन हेर्नुहोस् है, यहाँ वान प्लस एम वान एम टू है। यहाँ चाहिँ यस्तो हो, तपाईँले यो फर्मुला छ नि यसलाई इन्टरचेन्ज गर्न नि सक्नुहुन्छ। ए माइनस बीको होल स्क्वायर बराबर ए प्लस बीको whole square minus four ab गर्न पाउनुभयो। आखिर यो इन्टरचेन्जेबल फर्मुला त हो, इन्टरचेन्जेबल फर्मुला भएको हुनाले हामीलाई माइनसको फर्मेटलाई प्लसमा लानलाई यो रिलेसन लाग्यो। तर ऊ त्यहाँ चाहिँ के हुन्छ, ए र बी त कहाँबाट हुनु र भाइ, एम वान एम टू चाहिँ हो नि। लु एम वान एम टू हो। लु अगाडि बढौँ है। अब यहाँ सिम्प्लिफाई हो, यसमा धेरै अल्झिनु हुँदैन। अब प्लस माइनस, अब साथीहरू, अब छ नि साथीहरू, अब एम वान प्लस एम टूको भ्यालु के छ हेर्नुहोस् त। एम वान प्लस एम टू भनेको माइनस टू एच बाई बी छ, माइनस टू एच बाई बीको whole square minus four m into m one times m two भनेको के छ, ए बाई बी रहेछ है, A by B, A by B यस्तो पो आयो। भ्यालु यताउता मिस्टेक होला साथीहरू, हेर्नुहोस् है। यो रुट चाहिँ, रुट त त्यति भएपछि हुन्छ, whole upon one plus A by B. लु सर मेरो कनेक्ट के भन्नुभयो? जगतराम सरले भने मैले बुझिनँ नि। सर मेरो कनेक्ट नभएको हो भन्नुभयो, खोइ के भन्नुभयो बुझिनँ। ल अब सिम्प्लिफाई गरौँ न साथीहरू। अब यो भनेको के भयो? लु यो भनेको 4 h square by b square minus 4 a by b whole upon a plus b by 2 b नै आयो। अब यता नअट्ला पो जस्तो छ भाइ। ल tan theta is equal to plus minus, माथि पनि एलसिएम लिदिउँ है, माथि एलसिएम त के आउने भयो नि। ल 4 h square minus 4 ab whole upon b square LCM आउँदो रहेछ, रुटभन्दा बाहिर यहाँ बी आउँछ। लु के को यो कुरेर भन्नु है। ल यो र यो काटिन्छ। Or tan theta is equal to त्यो माथिबाट 4 रुट बाहिर निकाल्दाखेरि ए प्लस माइनस यहाँ छँदैछ है साथीहरू, h square minus ab upon a plus b therefore tan theta is equal to plus minus 2 h square minus ab upon a plus b। यही फर्मुला चाहियो हामीलाई, यो फर्मुला चाहियो है। ल यहाँबाट अब तपाईँलाई दुईवटा पेयर अफ स्ट्रेट लाइनले जनाउने एङ्गल निकाल्न पऱ्यो भने तपाईँले होमोजिनियस इक्वेसनलाई त्यहाँ कम्पेयर गरेर यहाँ लेख्दै भइहाल्यो, अरू चाहिएन, त्यति भए भयो जुनसुकैको लागि। यसले होमोजिनियसको मात्रै होइन, नन होमोजिनियस टाइपको आयो भने पनि आखिर एङ्गल निकाल्ने फर्मुला चाहिँ एउटै हुन्छ। ल यो चाहिँ हाम्रो which is the required angle, which is the required formula यो। अनि हामीलाई के के चाहिने रहेछ त भन्दा कम्पेयर गर्ने, ए निकाल्ने, बी निकाल्ने अनि यच निकाल्ने, कम्पेयर गर्ने, यहाँ ल्याएर राख्ने, जे आउँछ त्यही एङ्गल। अब यसका स्पेसल केसहरू के के हुन्छ अब? Some special cases, special cases I नम्बरमा पर्पेन्डिकुलर केस हैन, when the angle between a pair of lines is 90 degree then, अर्थात् पर्पेन्डिकुलर केस चाहिँ when any two lines are perpendicular then भने पाइयो, then they are perpendicular. अब यहाँ त अब put theta is equal to 90 degree in general formula के भन्छ त अब tan 90 degree is equal to plus minus 2 h square minus ab whole upon a plus b। अब हामीले tan 90 को भ्यालु डाइरेक्ट इन्फाइनाइट हुन्छ, फेरि इन्फिनिटी अनडिफाइन हुन्छ, अनडिफाइन्ड भ्यालुलाई सिधै यहाँ फर्ममा राखेर हामीले गर्न पाउँदैनौँ, त्यस कारणले हामीले रेसिप्रोकल लिइदिन्छौँ। Tan 90 degree is equal to plus minus reciprocal भनेर उल्टाइदिन्छौँ हामी यसलाई 2 h square minus ab। Tan 90 बराबर अनडिफाइन्ड इन्फिनिटी राखिदिउँ त यो अपरेसन अनडिफाइन्ड भइदिइहाल्छ। यो भनेको के हो नि फेरि cot 90, cot 90 is equal to a plus b 2 root over h square minus ab भयो, होइन हो। अनि अब cot 90 भनेको के हो? 0 हो, is equal to plus minus a plus b upon 2 times of h square minus ab। अब यो डिनोमिनेटरको सबै क्रस मल्टिप्लाई गरेर 0 भयो, प्लस माइनस पनि 0 भयो, अन्तिममा ए प्लस बीको भ्यालु कति आयो? 0 आयो। यदि कोफिसियन्ट अफ एक्स स्क्वायर र कोफिसियन्ट अफ why स्क्वायरलाई एड गर्दा तपाईँको भ्यालु 0 आयो भने तपाईँले अरू कुनै एङ्गल ननिकाले तापनि तपाईँले त्यो दुईवटा लाइनहरू बिचको एङ्गल 90 डिग्रीको छ भन्ने कुरा जस्टिफाई हुन्छ। ए प्लस बीको भ्यालु 0 हुनु पर्यो। This is required perpendicular condition. ठिक छ नि? ठिक छ है। ल अब अर्को छ हाम्रो प्यारलल कन्डिसन छ। प्यारलल कन्डिसन, प्यारलल कन्डिसन, यसलाई प्यारलल भन्दा नि कोइन्सिडेन्ट कन्डिसन भन्छ है। Coincident condition, two lines are said to be coincident if theta is equal to 0 degree. थीटाको value 0 भयो भने के हुन्छ? प्यारलल हुन्छ। त्यो भनेको के हो? Then tan 0 degree is equal to plus minus 2 h square minus ab whole upon a plus b हो। अब tan 0 डिग्री भने ए लेखिहाल्यो, ठिकै छ। tan 0 degree 1 किन दोहोऱ्याउने? tan 0 भनेको के हो हाम्रो? 0 degree is equal to plus minus 2 h square minus ab upon a plus b। यो यता आएर क्रसमा आउँदा 0 भयो, यो तल गएर 0 भयो, सबै 0 भयो। अब हाम्रो 0 is equal to h square minus ab, 0को वर्गमूल पनि 0 भएको हुनाले h square minus ab equal to 0 लेख्न पाइन्छ। Therefore h square minus ab बराबर 0 अर के लेख्न पाइन्छ? एच स्क्वायर बराबर एबी है is the required coincident condition. अब के गर्छौँ हामी?
If the square of h is equal to the product of the coefficient of x square and y square, यदि यो कन्डिसन सेटिस्फाई भयो भने त्यो होमोजेनियस इक्वेसनले जनाउने, त्यो पेयर अफ स्ट्रेट लाइनले जनाउने दुईवटा स्ट्रेट लाइनहरूको बिचको एङ्गल 0 डिग्री छ वा तिनीहरू कोइन्सिडेन्ट छन्, खप्टिएका छन् वा प्यारलल छन् भन्ने अर्थ लाग्छ। यस्तो रह्यो हाम्रो स्पेसल दुईवटा कन्डिसनहरू। आशा छ क्लियरै हुनुहुन्छ भन्ने लाग्छ। के छ साथीहरू, ठिक छ? यहाँसम्म ठिक छ। अगाडि बढ्दिउँ है। अब एउटा टपिक सिधो सक्यो, एङ्गल पनि निकालियो। अब हजुरहरूलाई कुनै पनि पेयर अफ स्ट्रेट लाइनले जनाउने रेखाहरू प्यारल छ कि छैन भन्नु पर्यो भने कम्पेयर गरेर ल्याएर राख्नु पर्यो। यहाँ यसलाई यो टेस्टिङ डिभाइस हो, यो टुल सेटिस्फाई हुन्छ कि हुँदैन, पर्पेन्डिकुलर हुनको लागि ए र बीको सम जोड्दा 0 हुन्छ कि हुँदैन भनेर हामीले टेस्ट गऱ्यौँ भने we can confirm that the given lines may be perpendicular or coincident. जुनसुकै कन्डिसन हामीले सेटिस्फाई गर्न सक्ने भयौँ। यो हजुरले गर्नुहुन्छ। यो पनि भयो। हाम्रो एउटा अर्को टाइपको क्वेसन छ, के भन्नु होला भने यहाँ क्वेसन अब पछाडि गयो नि, ओहो धेरै पो आयो त भाइ, ओहो लामो छ है। यक्स स्क्वायर माइनस, अब हाम्रो उद्देश्य find the equation of straight lines represented by this type of equation. अब यो लामो ल्यासी छोटो लियो भने त सजिलै फ्याक्टराइज गर्दा आउँछ भन्ने भएर ल्याऊ। सजिलै यसलाई फ्याक्टराइज गर्दा हाम्रो अप्ठ्यारो होला, तर यसलाई वर्ग समीकरण सपोज गरेर हामीले अगाडि बढ्ने हाम्रो नियम छ। अनि यिनीहरूको बिचको एङ्गल छ नि, अब तपाईँले मानौँ न find the angle between a pair of straight line represented by this equation भन्यो भने तपाईँले यो अरू कुनै कम्पेयर गर्नै पर्दैन। यसको अगाडिको ए छ नि, ए कति हो यसमा, यो 1, अनि 2 यच भने चाहिँ कति हो नि, यक्स स्क्वायरको कोएफिसिएन्ट जे भने त्यो -5, त्यो 2 यच हो, यच बराबर कति आयो -5/2 आयो नि। अनि बी भने कति हो 4। तपाईँसँग ए पनि छ, बी पनि छ, यच पनि छ। अब तपाईँले त्यो अघिको टेन थिटाको फर्मुलामा लगेर राखिदिनु भयो भने त्यसले दिने एङ्गल आउँछ क्या, त्यही भने अघि चाहिँ होइन। यो 2 एच चाहिँ किन लेखिएको भन्दा पनि हामीले त्यहाँ दुईवटा टर्महरू एक्सप्लेन गर्छौँ र एउटा सर्टेन फर्मेट मिलाएको मात्रै हो। त्यो 2 एच चाहिँ लिनै पर्छ, रिजिड 2 नभए हुँदै हुँदैन भन्ने अर्थ होइन। 2 एच चाहिँ एउटा स्ट्यान्डर्ड टाइपको इक्वेसन फर्म गरे हो त्यो। किनभने यस्तो गरे जस्तै A1 A2 गर्दाखेरि ए मान्यौँ हामीले, B1 B2 हुँदाखेरि बी मान्यौँ, अनि A1 B2 plus A2 B1 गर्दा यस्तै टर्महरू हामीले दुईवटा मान्यौँ होइन। अब जे जे भए पनि यसले दिने एउटा नम्बर हो, त्यो नम्बरलाई दिँदा टक्क एउटा इक्वेसनको फर्म बनाउन हामीले सपोज गरे मात्रै हो। आखिर के हो र, यच चाहिँ चाहियो हो। यदि त्यहाँ हामीले के गर्थ्यौँ, यच एक्स why मात्रै भन्ने भए, यच एक्स why मात्रै भन्ने भए त्यो यच भने -5 आउँथ्यो, त्यही अनुसारका अरू अरू इक्वेसनहरू डिराइभ हुँदै जान्थे। त्यो चाहिँ एउटा कन्भिनियन्सको लागि बनाएको कल्चरै हो। त्यो चाहिँ 2 एच चाहिँ मान्नुपर्छ, कन्स्ट्यान्ट नै मान्नुपर्छ भन्ने छैन नि। यसको अर्थ त A1 A2 त नम्बर हो नि, कस्तो नम्बर थाहा छ त, जस्तो नै हुनसक्छ। त्यो दुइटालाई मल्टिप्लाई गर्दा नि यो पनि अननोन हो, त्यहाँबाट त्यो दुइटालाई मल्टिप्लाई गर्दा नि एउटा नम्बर आउँछ, तर त्यो अननोन नै हुन्छ भने ए मानिदियो, उता पनि त्यही गरिदियो कि त्यो। यो चाहिँ एउटा स्ट्यान्डर्ड इक्वेसन मेन्टेन गरे हो, यो यस्तो बनाएर राखिदिउँ भनेर म्याथमेटिक्सलाई सुरु चले। X square minus 5 x y plus 4 y square plus x. ओहो यो त अब हाम्रो न्युमेरिकल सोल्युसनतिर जाउँ है। साथीहरूले त्यो लेख्नु भएको छ, त्यो इक्वेसन लेख्नुहोस् त त्यहाँ, ल त्यो इक्वेसन त्यहाँ लेखिदिनुहोस् त साथीहरू। थर्ड पार्टमा गयौँ हामी, अब हामी अर्कोमा गयौँ न्युमेरिकल सोल्युसन। ल के थियो हाम्रो given equation of a pair of straight line होइन, given equation of a pair of straight line के थियो, x square minus 5 x y. अब आपत परेन है, फेरि ब्याक हुनु पर्ने, कहाँ पुग्यो, ए x square minus 5 x 4 y square plus x plus 2 y minus 2 plus 4 y square plus x plus 2 y minus 2 equal to 0 होइन। अब यसलाई के गर्छौँ हामी, ट्रान्सफर्मिङ the माथि माथिका इक्वेसन छुट्टै हो, यो छुट्टै हो है। Transforming the equation first in the form of ax square plus bx plus c equal to 0, we get के पाउँछौँ त अब हामीले ax square plus bx plus c equal to 0 लाँदा यहाँ यक्स स्क्वायर नै छ होइन, अनि यहाँ यक्स कमन त यक्स मात्रै भएको हेर्नु पर्यो। यक्स भएको भएको हामीले हेऱ्यौँ भने हाम्रो इक्वेसन कस्तो बन्छ भन्नु होला भने नि प्लस यहाँ प्लस है, यक्स स्क्वायर भएको, यक्स स्क्वायरको टर्महरू छ छैन, त्यही हो। अब हामीले यहाँ बी यक्सको यक्स कहाँ कहाँ छ, यक्स भनेको हाम्रो यहाँ छ यहाँ छ, त्यो भने के हो बी राख्यौँ भने -5 y plus 1 x भयो, यहाँ माइनस राखेर कमन तान्दै पनि भयो, के फरक परेन है। अनि के भयो साथीहरू, यक्स पनि भयो। अब बाँकी रहेको सबै सी, बाँकी रहेको सबै c 4 y square plus 2 y minus 2 होइन त, अनि यक्स नभएका सबै के हुन्छ, 0 हुन्छ, हो कि? ल ठिक छ। अब आयो हाम्रो, अब के भयो त भने नि the roots of this equation is given by, यसको रुटहरूलाई केले दिन्छ त अब भन्दा अब हाम्रो त यहाँ यक्सको भ्यालु छ, यक्स हो, यक्स स्क्वायरको फर्ममा छ, भनेपछि x equal to minus b plus minus B square minus 4ac whole upon 2a formula छँदैछ हाम्रो, हामीसँग स्ट्यान्डर्ड फर्मुला छँदैछ, के को टेन्सन छ हामीलाई, होइन? अब हेर्नुहोस् न, अब बी भने यो हो, ए भने 1 हुन्छ, कम्पेयर गरेर राख्छौँ हामी, यो भने सी हो। अब त्यहाँबाट के हुन्छ त भन्दा or x equal to minus b भने के छ, माइनस 5y plus 1 छ त्यहाँ, हो कि होइन? ल हेर्नुहोस् है, बी भने यो हो नि त, प्लस माइनस प्लस माइनस, अब हाम्रो आउने भयो। अब यो चाहिँ 1 माइनस 5y गर्दा नि हुन्छ है, यो माइनस 5y plus 1 भन्नु, 1 minus b square minus 4ac, 4a भने 1 छ, सी भने के छ 4y square plus ए भने हाम्रो 1 नै त हो नि होइन, plus 2y minus 2, 2y minus 2, यसको होल अपनमा के छ 2 इन्टु 1 छ, हो कि होइन साथीहरू? यो धेरै अपनमा लिनु साटो, यो टूलाई यसलाई 2x गरिदिउँ यता ल्याएर, यो के भयो साथीहरू 5y minus 1 छ यहाँ चाहिँ प्लस माइनस, अब यो भित्र मल्टिप्लाई गरिदिउँ 1 माइनस 10y plus 25y square हुन्छ सूत्रमा खोल्दा, अनि यहाँ माइनस माइनस यो चाहिँ 16y square माइनसै हुन्छ 8y plus 8 upon 2y लेख्नु परेन, 2 लेख्नु परेन है। अब के आयो 2x equal to 5y minus 1 plus, अब यहाँ सिमिलर टर्महरूलाई जोड घटाउ गरौँ न, के आउँछ 9y square आयो जस्तो छ, अनि यो जोड्दा कति माइनस 18y आयो कि क्या हो होइन, अनि कति आयो, अनि त 9 हो कि क्या हो, यो 9 पो रहेछ त बाई, प्लस 9 2x बराबर 5y minus 1, यो सबैबाट 9 कमन आउँछ होइन, 9 कमन आएपछि बाहिर आउँदा कति भयो यहाँ 3 आउने भयो साथीहरू, अह यक्स होइन नि वाइ पो त हो, y square minus 2y plus 1, 2x is equal to 5y minus 1 plus minus 3 y minus 1 को होल स्क्वायरको रुट हुन्छ यो है। अब त्यो काटिएको, अब त के भयो र 2x equal to 5y minus 1 plus minus 3y minus 1 यति भयो होइन त। अब हामीलाई चाहियो दुईवटा इक्वेसन छ, taking plus sign, taking plus sign, यो सजिलै भएको हुनाले मैले अलिक धेरै कुरेर बसिनँ। 2x is equal to 5y minus 1 plus y minus 1, प्लसवाला लियौँ हामीले। अब let's do simplify, के हुन्छ यहाँ 2x is equal to 5y minus 1 plus y minus 1, 2x is equal to 6y होइन त minus 2, therefore 2x minus 6y plus 2 is equal to 0, एउटा यो आयो। Also taking minus sign, minus sign लियो भने के हुन्छ, अब हाम्रो आयो 2x is equal to 5y minus 1 minus y minus 1, 5y minus 1 minus y plus 1, 2x is equal to 5y भनेपछि 4y लेख्दा मात्रै हुन्छ कि क्या हो? ओहो पढ्नुहोस्, यहाँ कहीँ गडबड भइरहेछ, यहाँ 3 हुनुपर्ने साथीहरू, यहाँ गडबड भइरहेछ है साथीहरू, यहाँ गडबड भयो साथीहरू, गडबड भयो यहाँ, किन यस्तो आयो भन्न चाहन्छु। इक्वेसन यहाँ आएपछि थाहा पाएको कि मैले, यहाँ आएर किन थाहा पाएँ भने यहाँ ओरिजिनबाट पास भएर जाने आयो कि एउटा चाहिँ त्यसरी जाने खालको इक्वेसन छैन माथि, यो र यो गर्दा 6y भयो, यो र यो गर्दा माइनस 4 भयो, यहाँ चाहिँ प्लस 4 भयो, यहाँ 3 3y plus 3, यहाँ आएर थाहा पाएँ कि मैले इक्वेसनको नेचर हेरेर यहाँ 2y भयो, अब चाहिँ प्लस 2 भयो, हो कि होइन? ल साथीहरू भनिसक्नु भएको छ। अब के भयो त भने नि 2x, यो त हाम्रो सबै 2 जान्छ कि क्या हो, 2 त जाला जस्तो छ त, जाने कुरालाई किन राख्ने? X minus y minus 1 is equal to 0, therefore x minus y minus 1 is equal to 0, hence required equations are 2x minus, यो माथि कमन तान्दा जाने रहेछ है साथीहरू, यो माथिलाई किन राख्नु, त्यो अलिक कमन नताने नि कमन जाने रहेछ नि त, कमन तानेर लेख्दा हुन्छ भन्नु खोजेँ। X minus 3y plus 2 is equal to 0, अर्को x minus y minus 1 is equal to 0, required equation चाहिँ यो हो। त्यो दुइटाको एङ्गल हो, ए पाउनुहोस्, 8y हो, राइट, यहाँ पनि बिग्रेछ है, हो अब अलिकति चेन्ज हुने भयो भन्नुहोस् है, यो त कहाँ 8 त हो नि, हो यहाँ भएपछि त 8 हो नि त, यहाँ चाहिँ सच्याएर कि यहाँ मात्रै थपिदियो, यस्तो भएपछि नि हुन्छ, यहाँ चाहिँ 4 हुन्छ होइन। अब अर्को के हुने भयो भन्नु होला भने अब यहाँ 8y भनेपछि हाम्रो यहाँनिर एक ठाउँमा सच्यासी अर्को ठाउँमा सच्याउन बिर्सेछ, ल यति भयो। जे भए पनि अब हामीले क्वाड्रेटिक इक्वेसन बनाएर होमोजिनियस फर्मलाई पनि फ्याक्टराइज गर्न चाहिँ सक्ने रहेछौँ होइन। ल यति भयो। अब हजुरहरूले छ नि यो दुईवटा लाइनको स्लोप निकालेर m1 र m2 निकालेर पनि एङ्गल त्यसरी निकाल्न सक्नुहुन्छ, तर हामीलाई यो यिनीहरूको बिचको एङ्गल निकाल्नको लागि सुन्नु न, हाम्रो उद्देश्य के थियो थाहा त, हामीले त यो इक्वेसन ल्याउने, अब यो लाइनले, यो पेयर अफ स्ट्रेट लाइनले जनाउने दुईवटा रेखाहरू भने चाहिँ कुन कुन हुन्, कुन कुन हुन्? आयो नि हाम्रो यहाँ यो आयो नि त, यो हो, यो दुईटा लाइनले बनाएको एङ्गल निकाल्नको लागि हामीले त्यो एबिसीवाला फर्मुला लगायौँ नि, एबिएचवाला फर्मुला टेन थिटाको हो, त्यो फर्मुला लाउँदा आउने पनि यिनीहरूले नै बनाएको एङ्गल आउने हो। त्यो चाहिँ हामीले क्लियर हुनु पऱ्यो है। यहाँसम्म निकालिरहन नपरोस् भनेर मात्रै हामीले त्यो फर्मुला डिराइभ गरेका अवस्था हो। यसरी हाम्रो एउटा क्वेसन सकिन्छ, हाम्रो अहिलेको एउटा क्वेसन सकियो है। ल यहाँसम्म क्लियरै हुन्छ भन्ने लाग्छ। यहाँ अर्को एउटा क्वेसन छ, कता छ यहाँ भन्छ मोडल क्वेसन्स 2 भनेको छ। यो हजुरहरूले गर्न सक्नुहुन्छ भने चाहिँ यसलाई हामी स्किप गर्छौँ है। तपाईँहरूलाई म सोध्छु, derive the relation to find the angle between any two lines with its special condition. एउटै हो। अब चाहिँ हामीले अघि बनाएको जस्तो यो जस्तो नि, यो जस्तो लाइनले बनाएको एङ्गल निकाल्नु भने हो। अघि के लाग्यो हामीले tan theta is m1 minus m2 1 upon m1 plus m2 हो, त्यो प्रमाणित गर भन्यो। अब चाहिँ त्यसैलाई प्रमाणित गर भनिदियो। त्यो फर्मुला हामीले अघि युज गरिसक्यौँ, अहिले त्यही कुरा प्रमाणित गर्नु पर्यो। अब यो हजुरहरूले सक्नुहुन्छ भने अब किन गर्नु, सक्नुहुन्न भने मोडल क्वेसन मात्रै बनायो। यो चाहिँ अब के छ, तपाईँले मलाई सल्लाह दिनुहोस् त, सल्लाह दिनुहोस् के के गर्नुहुन्छ। यहाँ फर्स्ट पार्ट छ डेरिभेसन, यो चाहिँ रफ है, derivation of angle between two lines होइन त। अनि अर्को के छ, स्पेसल कन्डिसन्सहरू, स्टेट कन्डिसन्स, अर्को न्युमेरिकल प्रब्लम, यहाँ पनि त्यही मोडलमा छ। ल यो तिनवटा के छ, सकिन्छ सकिँदैन साथीहरूलाई भन्नुहोस् त। ल प्रदीप सरले सकिन्छ भन्नुभयो, अरू साथीहरू प्रब्लम हुने साथीहरूले भनिहाल्नुहोस्, होइन भने छिटो छिटो गरिहाल्छौँ हामी, धेरै टाइम लाग्ने त होइन, छिटो छिटो गर्न सकिन्छ भन्नु खोजेँ। ल के छ भने होइन, यसलाई हामी सक्छौँ, हामी नै गर्छौँ भन्नुहुन्छ भने भइहाल्यो होइन। ए नेचर भन्नाले त अरू के होइन, नेचर भने त त्यही हो, पर्पेन्डिकुलर कन्डिसन अर्को कन्डिसन भने हो। त्यो नेचरमा त्यति अल्झिनु परेन, नेचर भनेको पर्पेन्डिकुलरिटी अनि प्यारलिजम नै भने हो, अरू केही भने होइन। त्यो एक्सप्लेन it's nature भन्यो नि, नेचर भनेपछि मानौँ न find the angle between the lines, यहाँ छ नि, यहाँ यसले बनाएको एङ्गल तपाईँले थिटा निकाल्नुहुन्छ। थिटा निकालेपछि के यो प्यारल भयो कि भएन, पर्पेन्डिकुलर भयो कि भएन, वा अरू के भयो, 45 डिग्रीको कोण बनाएर गएर यो सिमेट्रिक लाइन भयो कि हो, त्यो खालको उल्लेख गर्न सक्नुहुन्छ कि भनेर लेखे मात्रै हो। ल यो चाहिँ गर्नुहोस् है त, यो गर्नु होला। यो गरेपछि हजुरहरूले यो क्लास 10मा जस्तो लाग्छ मलाई, क्लास 10को अप्सनल म्याथमेटिक्समा यो कोअर्डिनेट ज्योमेट्रीमा सजिलैसँग सुरुमै प्रमाणित गरेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो सक्नुहुन्छ भने यहाँ मेरो अर्को क्वेसन छ, नसक्ने हो कि भन्ने ठानेर पो गएर त है। अब चाहिँ हामी क्वाड्रेटिक इक्वेसनतिर जान खोजेको होइन। अब तपाईँले त्यो अगाडिको पेयर अफ स्ट्रेट लाइनको एङ्गल पनि चट्ट डिराइभ गर्न सक्नुभयो भने सजिलो भइहाल्यो, दुईवटा क्वेसन सकियो। पर्पेन्डिकुलर नेचरको हो के हो भन्नुभयो प्रकाश सरले, के भन्नुभयो? नेचर भनेको पर्पेन्डिकुलारिटी, कन्डिसन, सिमेट्रिक नेचर के के कस्तो हुन्छ भनेर भने हो, अरू केही पनि होइन। यो पनि खासमा सक्नुहुन्छ होला जस्तो लाग्छ है। तैपनि अलिकता यसको बारेमा छोइदिउँ कसरी आउँछ इक्वेसन भन्ने कुरा हो। यो पनि सबभन्दा सजिलो टपिक मात्रै पर्छ नि यो पनि होइन, तर यो प्रायः आइरहेको पनि हुन्छ। ल अरू साथीहरूलाई यसको बारेमा के छ ल भन्नुहोस् त, सकिन्छ भन्ने लाग्छ भने अरू अरूमा जाउँला, सुन्नु त पऱ्यो नि त, नसकिने त छैन। हाम्रो फर्स्ट सेक्सनमा के छ, सेक्सन फर्स्टमा जति पनि विषयवस्तु छन् 9 10को कम्पलसरी म्याथमेटिक्ससँग मिल्दा, अप्सनल म्याथमेटिक्ससँग मिल्दा प्रायः सबै छन्। सबै भएको हुनाले त्यो हामीले पढाइराखेका टपिकहरू पनि हुन सक्छन्, अनुभवीजन्य टपिक पनि हुन सक्छन्, त्यो बारेमा सजिलो लाग्छ। तैपनि क्वाड्रेटिक इक्वेसनको फर्म के हो, derive the general equation, general equation यहाँ दुईवटा भन्नु परेन, इक्वेसन अफ क्वाड्रेटिक इक्वेसन होइन, जनरल फर्म भनेको कि यहाँ इक्वेसन धेरैवटा आए पनि फर्म अलिक धेरै आएको छ। Derive the general equation of quadratic equation, derive the roots of the quadratic equation with its special nature, यहाँको नेचर त बुझिहाल्नुभयो होला। Construct the quadratic equation when its roots are this, अब रुटहरू यो दिएको बेलामा त्यसको इक्वेसन करस्पोन्डिङ इक्वेसन के हुन्छ हामीले निकाल्नुपर्ने भएको छ होइन। थोरै यसमा चाहिँ अब हामीले हेर्नै पर्ने कुराहरू के के रहेछन् त भने एउटा चाहिँ डेरिभेसन अफ क्वाड्रेटिक इक्वेसन, अर्को चाहिँ रुट्स एन्ड नेचर, अर्को चाहिँ फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन भनेर यो तिनवटा पार्टमा हामीलाई दिएको छ भन्नु खोज्यो। फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन यसरी दिएको छ। अब सुन्नुहोस्, क्वाड्रेटिक इक्वेसन कसरी आयो त्यहाँ हेरौँ। अब हामी सोल्युसन, अब हामी केमा छौँ, अब हामी अर्को फर्ममा छौँ, derivation of quadratic equation निकाल्न खोज्यो हामीले फेरि यो क्वाड्रेटिक इक्वेसन। ल होइन, क्वाड्रेटिक इक्वेसन भनेको special kind of polynomial equation हो, हामीलाई थाहा छ। पोलिनोमियल इक्वेसनको एउटा स्पेसल केस हो जसको डिग्री चाहिँ 2 छ। भनेपछि जुनसुकै इक्वेसनहरूको, पोलिनोमियल इक्वेसनहरूको रुट वा ओरिजिनल फर्म त एउटा polynomial equation of nth degree त हुन्छ। त्यो डिग्रीलाई हामी यहाँ कन्सिडर गर्छौँ। अब हामी हेर्नुहोस् है, consider a general form of general equation of polynomial with degree n such that के हुन्छ त अब सफिक्स कन्सटेन्ट जे जे राख्दा नि केही फरक परेन। तपाईँको सबभन्दा सुरुमा ल मानौँ एएन यक्सको पावर एन होला, एएन माइनस वान यक्सको पावर एन माइनस वान होला, एएन माइनस टू यक्सको पावर एन माइनस टू होला, जेसुकै मान्नुहोस्। फेरि यो a n n, n minus one, n minus two, n minus two किन मिलाएको, यस्तै भइरहन्छ र भन्नु होला, त्यस्तै हुन्छ भने होइन। तपाईँले यहाँ ए नट यक्सको पावर एन, ए वान यक्सको पावर एन माइनस वान गर्न पाउनुहुन्छ, त्यसरी पनि मिलाउन पाउनुहुन्छ, फेरि नपाउने होइन, त्यही मिलाइदिउँ। जुनसुकै तरिकाले कन्सटेन्टलाई तपाईँले एजम्सन गर्न पाउनुहुन्छ, के पाउनुहुन्छ भने ए नट यक्सको पावर एन, ए वान यक्सको power n minus one, a two यसरी मान्न पाउनुहुन्छ। यसरी मान्दा चाहिँ तपाईँलाई के फाइदा हुन्छ भने यहाँ ए नट आयो, यहाँ चाहिँ एनबाट जिरो घट्या, यहाँ वान आयो, यहाँ एनबाट वान घट्या, यहाँ ए टू आयो, यहाँ एन माइनस टू घट्या भन्ने अर्थमा लिन सक्नुहुन्छ। अब यहाँ ए थ्री यक्सको पावर एन माइनस थ्री हुँदा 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 तपाईँ हामी कहाँसम्म जाने, प्लस एएन यक्सको पावर नटमा पुग्नुहुन्छ, is equal to zero. यो एन not कहाँबाट आयो फेरि, यो कहाँबाट आउँछ है, यी टर्महरू छ एन माइनस एनबाट आएको नि, एन माइनस एनबाट आएको। यो एन भनेको के हो, यो भनेको एन माइनस एन भएर आएको, त्यहाँ जिरो लेखे तापनि। यो हाम्रो जनरल इक्वेसन अफ पोलिनोमियल हो। पोलिनोमियलको जनरल फर्म यस्तो हुन्छ। यो फर्मले लिनियर मात्रै होइन, लिनियर, क्वाड्राटिक होइन, क्युबिक, यी सबै प्रकारका पावर 4, 5, 6 सबैलाई रिप्रेजेन्ट गर्छ। यसको डिग्री एन छ। अब सुन्नुहोस्, तपाईँको यो क्वाड्राटिक निर्माण गर्नको लागि तपाईँको लिडिङ कोफिसियन्ट भन्ने नि हुन्छ, अहिले हुन्छ, यहाँ आउँछ होइन। यो एनको भ्यालु हाइएस्ट कति हुनुपर्छ, यहाँ हेर्नुहोस्, यो इक्वेसनको हाइएस्ट डिग्री भनेको छौँ हामीले, के भन्छौँ, विथ डिग्री एन भनेको छौँ। विथ डिग्री एन भन्ने बित्तिकै हाम्रो डिग्री एन त यो हो, एक्सको पावर एन त यहाँ छ, यो हाइएस्ट हो। यो हाइएस्ट हुनको लागि क्वाड्राटिक बनाउनको लागि हामीले हाइएस्ट डिग्री कति बनाउनु पर्यो, अब 2 बनाउनु पर्यो। Imposing n is equal to 2 in first, यसलाई फर्स्ट भनिदिनुहोस् ल। We get के आउँछ हेर्नुहोस् है भाइ, a naught x square, a one एक्सको power 2 minus 1 अनि ए टू एक्सको पावर 2 माइनस 2 होइन, ए थ्री एक्सको पावर 2 माइनस 3 हुँदै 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 गयो। यो चाहिँ के लेख्न पाउनुहुन्छ अरे, 2 माइनस हो एएन एक्सको पावर 2 माइनस एन लेख्न पाउनुहुन्छ। यहाँ अघि पावर 0 भएर पो हामीले त्यो लेख्यौँ, त्यो भने त के हो नि, एएन एक्सको पावर एन माइनस एन भने यो 0 भने त त्यो भनेको 2 माइनस एन हुने भयो, यहाँ इक्वल टु 0। एन हुँदा पो 0 हो त, पावरमा 0 आएको, कन्सटेन्ट मात्रै भन्ने भयो। तर हामीले त्यसमा 2 इम्पोज गरेपछि हामीले त्यही फर्मेट मेन्टेन गरिदिनु पऱ्यो, 2 माइनस एन भयो। अब हेर्नुहोस्, अब यहाँ के भयो भने साथीहरू, a zero x square plus a one एक्सको power 2 minus 1, 2 minus वानलाई त किन त्यो 2 माइनस वान लेखेर मैले होइन, किन त्यसलाई लेखेर नि, ल एक्स भयो। अनि यहाँ चाहिँ के भयो नि, ए टू एक्सको पावर 0, एक्सको पावर 0 आयो, प्लस ए थ्री एक्सको पावर माइनस 1 आयो होइन, यहाँ ए फोर एक्सको पावर माइनस 2 आउँछ, डट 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 हुँदै गयो। यहाँ त घटाउन नमिले पनि होइन, ए यहाँ चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ यहाँ 2 नै हुन्छ, यहाँ 2, लु सबैमा यहाँमा 2 राखेको त नि हामीले होइन। अब यहाँ चाहिँ हाम्रो 2 माइनस 2 0, आखिर यो पनि 0 है, फेरि यन भ्यालु जे आयो यो 0 हो भन्ने कुरा तपाईँलाई मैले भनेको छु। ल एक्सको पावर 0 भन्नु, 0 भए पनि तर यहाँ सुन्नुहोस् फर्मेट चाहिँ के हुन्छ भने नि, अब हाम्रो यनबाट 1 घट्यो, 2 घट्यो, 3 घट्यो, 4 घट्यो, हुँदै हुँदै जाँदा तपाईँका यहाँबाट यताका टर्महरू छन् नि, यहाँबाट यताका टर्म के हो, ए थ्री पावरमा माइनस 1 आउँछ कि योभन्दा पछाडिका जम्मै पछाडिका सबै भ्यालुहरू डट डट जतिसुकै आओस् अनन्तसम्म, किन यन मात्रै। ल तपाईँले यो टर्मलाई तपाईँले अब डट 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 भनिदिनुहोस्, डट डट डट, ल यहाँसम्म डट डट सबै, त्योबाट पछाडिका यनको भ्यालु जति हो थाहा छैन हामीलाई, जतिसुकै होस् जे जे आए तापनि यो फर्म कस्तो हुन्छ, कस्तो हुन्छ अरे, ए थ्री अपन यक्स। कुनै पनि पोलिनोमियलमा भेरिएबलको टर्म डिनोमिनेटरमा जान पाउँदैन, बुझ्नुभयो नि। पोलिनोमियल इक्वेसन भनेको कहिले पनि फ्र्याक्सनल फर्ममा हुँदैन र पोलिनोमियल इक्वेसन यक्सको भ्यालु 2 दिँदाखेरि यनको भ्यालु 2 इम्पोज गर्दाखेरि यहाँबाट पछाडि आएका टर्महरू कुनै पनि हाम्रो एक्जिस्ट गर्दैन। त्यसको अर्थ हो a zero x square plus a one x plus a two x zero plus यस्ता टर्महरू कुनै पनि एक्जिस्ट गर्दैनन्। पोलिनोमियल इक्वेसन फ्र्याक्सनल फर्ममा हुँदैन कहिले पनि, अर्थात् पोलिनोमियल इक्वेसनको भेरिएबल कहिले पनि डिनोमिनेटर पार्टमा जाँदैन। त्यो चाहिँ पोलिनोमियल इक्वेसनको एउटा प्रिन्सिपल हो। अब यहाँ बाँकी रहेको इक्वेसन केमा चेन्ज भयो त भन्दा अब ए टू केमा गएछ, होइन होइन होइन, उतापट्टि चाहिँ गएको, उतापट्टि सबै गयो, यहाँ त त्यही छ, a one a two a three नै छैन हाम्रो। अब ए not x square आएछ, a naught x square plus a one x plus a two, यहाँ के छ अर्को हेरौँ है, ए टू हाम्रो के छ, ए टू मात्रै छ, एक्सको पावर 0 भन्दा 1 हो नि होइन, यो कहाँ छ, अर्को पो गइसकेको छ। ल is equal to 0 गर्छौँ। For our comfort, for our convenience के हुन्छ अब, ए नट भन्नेलाई ए सपोज गरे हो, ए वान भन्नेलाई बी सपोज गर्छौँ, ए टू भन्नेलाई सी सपोज गर्छौँ। It reduces to अब के भयो त, a x square plus b x plus c equal to 0 which is the required quadratic equation होइन। अब हामी के गर्छौँ त, therefore an equation of Second degree an equation of second degree of the form ax square plus bx plus c is equal to 0 is called quadratic equation. Quadratic equation भन्यो। ए योभन्दा अघिल्लो पेज एकैछिन है सर, एकैछिन है त। Is called quadratic equation where a, b, c are constants with leading coefficient. यसमा लिडिङ कोफिसिएन्ट भन्ने हुन्छ, लिडिङ टर्म, लिडिङ कोफिसिएन्ट। यो इक्वेसन क्वाड्रेटिक भएर बसिरहनको लागि तपाईँको यक्स स्क्वायरको कोफिसिएन्ट ए त्यो कहिले पनि जिरो हुन पाउँदैन, त्यसलाई हामी लिडिङ टर्म भन्छौँ वा लिडिङ कोफिसिएन्ट भन्छौँ। ल योभन्दा अघिल्लो पेज भन्नुभएको सर, यो हो कि क्या हो? ल भन्नुहोस् है, यहाँसम्म के छ कुनी? ए ल भयो, ल ठिक छ। ल यसरी आएको रहेछ, ओरिजिनल्ली हाम्रो क्वाड्रेटिक इक्वेसन यसरी बन्दो रहेछ भन्ने कुरा भयो। अब यहाँ आएपछि त क्वाड्रेटिक इक्वेसनको बारेमा हामीले जति पनि एबिसी के हो के कस्तो हो भन्न पाउँछौँ होइन। अब यहाँ हेर्नुहोस् है त, नोट लेखेँ मैले त 9 लेखेको छु। ल अब ax square plus bx plus c equal to 0 standard general भनौँ, जनरल भनौँ, जनरल क्वाड्रेटिक भनौँ ल इक्वेसन है। यो चाहिँ अर्को ax square plus bx equal to 0, यो के हो? यो के हो? यसमा कुन कुन जिरो हुन पाउने, कुन कुन जिरो हुन पाउने? Ax square plus bx equal to 0 quadratic equation with 1 root 0। यस्तो खालको सी भएन भने यतिखेर चाहिँ जहिले पनि हाम्रो एउटा रुट चाहिँ जिरो कन्फर्मै आउँछ, कन्फर्मै। यक्स कमन तानिदिनुहोस् त, अनि आइदर गर्दा तपाईँको एउटा भ्यालु चाहिँ स्ट्यान्डर्ड फर्ममै आउँछ। यो हाम्रो क्वाड्रेटिक इक्वेसनको फर्म भयो है। अनि एएक्स स्क्वायर प्लस यहाँ सी भएन, अब तपाईँ यहाँ सी छ भने जिरो, यसलाई हामी प्योर क्वाड्रेटिक इक्वेसन भन्छौँ, प्योर। अनि ax square equal to 0 मात्रै भयो भने यो चाहिँ के हो? इन्कम्प्लिट इक्वेसन। यो इन्कम्प्लिट हो किनभने यक्स बराबर जिरो यो भने हाम्रो why axis हुन्छ, यो चाहिँ not define भने हो, यो इन्कम्प्लिट, कम्प्लिट भएको छैन। क्वाड्रेटिक इक्वेसनको धर्मै पुरा गरेको छैन यसले। देख्नलाई त यक्स स्क्वायरको फर्ममा देखियो, ए उता जाँदा जिरो भयो, यक्स स्क्वायर बराबर जिरो भएपछि यक्स बराबर जिरो, यक्स बराबर जिरो भन्नु भनेको त्यसले why एक्सिसलाई रिप्रेजेन्ट गर्छ। Why axis भनेको फेरि लिनियर हो, त्यस कारणले यो इन्कम्प्लिट वा यो क्वाड्रेटिक इक्वेसन बन्न योग्य छैन भनेको इन्कम्प्लिट यो भयो है। अब यसका कुराहरू भए, अब यसको नेचरहरू के छ, एउटा क्वेसनहरू के सोधेको छ हेरौँ है त। अब यहाँसम्म क्लियरै हुनुहुन्छ होला, अगाडि बढौँ है। अब किन रोकिनु? के रहेछ? Quadratic equation, determine the roots of quadratic equation. A root निकाल्ने रहेछ, रुट निकाल्ने रहेछ। ल यहाँसम्म ठिक छ है साथीहरू। अर्को पार्टमा गएँ म। अर्को पार्ट के थियो? Derivation of roots and nature of ax square plus bx plus c equal to 0 given equation ax square plus bx plus c equal to 0। अब डेरिभेसन गर्नु छ हामीले होइन, इम्प्लाइज गरिदिएँ मैले। अब यसको रुट निकाल्ने भने के हो? यक्सको भ्यालु निकाल्ने हो। अब धेरै गन्थन गर्न नपर्दा हजुरलाई सबै थाहा छ, मैले अलिक फास्टै गरेँ यसलाई। Plus bx plus c equal to 0, ए त्यही कपी गरिएछ। अब यहाँ ax square plus bx equal to minus c गर्न सक्नुहुन्छ। अनि तपाईँले के गर्न सक्नुहुन्छ? X square plus b by ax equal to minus c by a गर्न सक्नुहुन्छ। धेरै कुरा लेखिएन, dividing both side by a, यो चाहिँ के हो? Dividing both sides by a गरेर आयो। अब यसलाई स्क्वायरमा कम्प्लिट गरौँ, कम्प्लिट स्क्वायर बनाउनुपर्छ। अब यसलाई एउटा यक्स स्क्वायरको फर्म छ नि, यसलाई कम्प्लिट स्क्वायर बनाउने हो भने हामीले यसलाई यक्स स्क्वायर मान्न सक्नुहुन्छ, प्लस टू ए भन्ने ठाउँमा यक्स राख्न सक्नुहुन्छ, बी भन्ने ठाउँमा अब यहाँ के छ, यहाँ यक्स आइहाल्यो, यहाँ बी बाई ए पनि छ, अनि बी बाई यहाँ टू छैन फेरि माथि, यहाँ टू ए गरिदिन सक्नुहुन्छ, यो र यो काट्छ, अनि यक्स यहीँ छ, बी बाई ए यहीँ छ, प्लस यहाँ सुन्नुहोस् है, x square plus two a यो बी भयो, अनि बी स्क्वायरमा लानलाई के गर्नुपर्छ? अब बी बाई टू ए को होल स्क्वायर गर्नु पऱ्यो, तर यो टर्म माथि छैन, पारिपट्टि राखिदिनुहोस्, b square by four a square minus c by a गरिदिनुहोस्, च्वाट्टै काट्छ। कम्प्लिट स्क्वायर बनाउन आँटे, यसलाई स्क्वायर कम्प्लिट गर्दाखेरि यो टर्मलाई यो फर्ममा लेख्न पाउँछौँ, यो र यो काटिन्छ दायाँ र बायाँ भएपछि, अनि यहाँ के भयो? यक्स स्क्वायर प्लस, किन यसो गर्नु पऱ्यो भने हामीलाई यक्सलाई आइसोलेट गर्नु छ, आइसोलेट भनेको यक्सलाई सिङ्गल पार्नु छ कि, सिङ्गल नपारिकन त त्यसको रुट यक्स आउँदैन नि त फेरि। त्यसको लागि फर्मुला ए प्लस बीको होल स्क्वायरको स्क्वायर फर्मुला कम्प्लिट गऱ्यौँ, त्यसको लागि हामीले यो संरचना तयार गऱ्यौँ, यक्स स्क्वायर प्लस टू ए सूत्रमा आवश्यक बराबर टू राख्यौँ, यो टू काट्नलाई यहाँ तल टू राख्यौँ, प्लस अनि टू आयो, ए भने यो यक्स छ, बीको फर्ममा के आउँछ भने बीको फर्ममा b by 2 AC b square चाहियो नि त, तर यो माथि छैन, काट्नु पऱ्यो नि चट्टै। अब चाहिँ काटै x plus b by 2 एको होल स्क्वायर लेख्न पाइयो नि। अब इजकल टु यहाँ तपाईँले एलसिएम लिन सक्नुहुने रहेछ, 4 स्क्वायर एलसिएम लिँदाखेरि के पाइयो भनेदेखि b square minus 4 AC यो पाउनुहुन्छ। अब यसलाई फ्याट्टै उता लाने। अब ल यहाँसम्ममा, यहाँसम्म त सोध्न पर्दैन नि, हुनुहुन्छ त्यो साथीहरू, ल 18 जना साथीहरू हुनुहुन्छ, ल सबै सेन्टरतिर गएर केही छैन, साथीहरू सेन्टरतिर गइरहनु भएको छ, सेन्टरबाट हुन त बाटोमा जाँदा कहाँ पर्नु होइन, गाह्रै छ। Whole square is equal to, अब त्यो सारियो कि क्या हो, एक स्टेप सारियो, ठिकै छ ठिकै छ। यो भने के हो अब x plus b by 2 a भनेको प्लस माइनस त आई नै हाल्छ क्यारे, b square minus 4 AC upon 4 a square, यो भने त अब plus minus minus 4 AC upon यो त 2 ए भइहाल्यो, हो कि होइन त? यक्स सिङ्गल चाहियो हो, यसलाई उता लान पाइन्छ क्यारे, plus minus b square minus 4 AC whole upon 2 a, therefore x equal to minus b plus minus 8 root over b square minus 4 AC whole upon 2 a। यो नै हाम्रो रिक्वायर्ड रुट्स, प्लस लिँदा एउटा आउँछ, माइनस लिँदा अर्को आउँछ होइन। अब स्पेसियल्ली अब लेट यसैमा यक्सको भ्यालु छ नि माइनस बी प्लसवाला लिनुभयो भने एउटा एउटा भ्यालु आउँछ, b square minus 4 AC whole upon 2 a गरियो भने यसले दिने भ्यालु तपाईँले अल्फा सपोज गर्न सक्नुहुन्छ, अथवा कुनै एउटा अङ्क यस्तै अक्षर मान्न सक्नुहुन्छ, कन्सटेन्ट भ्यालु यो हुन चाहिँ। अनि हाम्रो यक्स इक्वल टु अर्को पनि छ minus b minus b square minus 4 AC whole upon 2 a गर्नुभयो भने तपाईँको यहाँ आउँछ beta. So alpha and beta are the roots of quadratic equation भन्छौँ हामी। ल ठिक छ, नेचर अफ रुट्स पनि लेखिसक्नु भयो है। ल ठिक छ, यतिसम्म आएपछि अब हेर्नु न यहाँ यो क्वाड्रेटिक इक्वेसनको रुटको नेचर केमा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ यो रेडिकल साइन छ नि, रेडिकल साइन भनेको रुटभित्रको भ्यालुले डिटरमाइन गर्छ, अरूले गर्दैन। यो बी त रियल नम्बर हो, 2a पनि रियल नम्बर हो, यिनीहरू फ्री छन्, त्यसले केही कुरा जस्तो सुकै रियल नम्बर आए पनि यक्सको भ्यालु रियल नम्बरै आउँछ। तर यक्सको भ्यालुको नेचरलाई कहिलेकाहीँ अप्ठ्यारो पार्ने सप्ठ्यारो पार्ने सबै काम चाहिँ रेडिकलभित्रको टर्मले गर्छ। त्यो भनेको बी स्क्वायर माइनस 4 एसीको भ्यालु कस्तो आउँछ भन्नेमा निर्धारण गर्छ, त्यही टर्मलाई हामी भन्छौँ डिस्क्रिमिनेन्ट है। अब nature of roots, nature of roots, the roots of ax square plus bx plus c equal to 0 are x equal to minus b plus minus minus 4ac whole upon 2a है। यहाँ हेर्नुहोस् है, अब the expression within radical sign is b square minus 4ac. This term, let it be denoted by capital D and so called discriminant. Discriminant, त्यसलाई हामी discriminant भन्छौँ। Therefore d is equal to b square minus 4ac लिन्छौँ हामी हैन। अब हामीले चाहिँ if d is greater than 0 then the roots are, सुन्नुहोस् त, यदि यो भ्यालु पोजिटिभ हुने हो भने रुटभित्र पोजिटिभ भ्यालु आयो भने त्यसको वर्गमूल पनि पोजिटिभ हुन्छ। त्यो पोजिटिभ आउने बित्तिकै हाम्रो के हुन्छ अब त्यो दुईटा त्यो पोजिटिभ आउने बित्तिकै हाम्रा रुट्सहरू के हुन्छन् त भन्दा रियल नम्बरमै हुन्छन्, रियल एन्ड अनइक्वल। रियल हुन्छ अनइक्वल हुन्छ, किनभने यो पोजिटिभ हुने बित्तिकै प्लस लिँदा एउटा आउँछ, माइनस लिँदा अर्को आउँछ, तर रियल नम्बर नै हुन्छ। रेडिकल साइनभित्र पोजिटिभ आउनु भनेको त्यसको वर्गमूल पनि पोजिटिभ हो, पोजिटिभ आउनु भनेको रियल नम्बर आउनु हो। रियल नम्बरका सम्पूर्ण सिम्प्लिफाईहरू पनि के हुन्छन् अब रियल नम्बर हुन्छन्, रियल एन्ड अनइक्वल भन्ने भयो। अनि if d is equal to 0 then d 0 भयो भने के हुन्छ, डी भनेको यो भित्रको टर्म 0 भने यो टर्म 0 भइदियो भने यसको भ्यालु नै के हुन्छ माइनस बी बाई 2a। यो प्लस माइनस उतापट्टिको भ्यालु के आयो 0 आयो कि माइनस बी बाई 2a मात्रै भयो। D is 0 then roots are real and equal, real and equal. कस्तो इक्वल भने अब यो जस्तै तपाईँको यक्स प्लस 4को होल स्क्वायर बराबर 0 गर्नु भने कति आउँछ यसको दुईटैको भ्यालु एउटै आउने नि, एउटै आउँछ नि। X plus 4 equal 0 भनेको x plus 4 into x plus 4 बराबर 0 आउने भ्यालु चाहिँ एउटा आउँछ, भ्यालु त सिङ्गल हुन्छ, तर त्यो चाहिँ क्वाड्राटिक भएर डब्लुएको हो भन्ने अर्थ लाग्छ क्या। भ्यालु त एउटै आउने नि त, यहाँ न x plus 4 into x plus 4 बराबर 0 आउने बित्तिकै यक्स बराबर यो पनि माइनस 4, यो गर्दा पनि के आयो माइनस 4, तर दुईवटा आए जस्तो तर भ्यालु चाहिँ सिङ्गल क्या, त्यही भएर इक्वल एन्ड रियल भने भ्यालु इक्वल भयो, दुइटै रुट इक्वल भएपछि एउटै भ्यालु भएन।
होइन। ल अब यहाँ एउटा लेखिदिइहालौँ यहाँ, if d is less than 0 then roots are imaginary and unequal. Imaginary and unequal है साथी, इमेजिनरी एन्ड अनइक्वल भने imaginary IMAGINARY and unequal. Imaginary किन रुटभित्र नेगेटिभ आउनु भनेको कम्प्लेक्स नम्बरको जन्म हुनु हो, कम्प्लेक्स नम्बर आउने भयो त्यो चाहिँ रियल हुँदैन, इमेजिनरी हुन्छ, कम्प्लेक्स टाइपमा जान्छ भनेर हामीले हेऱ्यौँ। अब कम्प्लेक्स टाइपमा जाँदा के आउँछ होला त भन्ने पनि हजुरहरूलाई लाग्न सक्छ। त्यो चाहिँ हामीले नेगेटिभ बनाएर आयोटा थियो कम्प्लेक्स नम्बरमा, त्यो इन्ट्रोड्युस गराउनुपर्छ। अब त्यहाँसम्म अहिले गइएन। रियल डिस्टिङ्क्ट इरेसनल, ल ठिक छ। अब यहाँ सुन्नुहोस् त, ल यहाँसम्म क्लियरै भयो। ल हाम्रो रामप्रसाद सरले, रामश्रेष्ठ सरले लेख्नुभयो रियल डिस्टिङ्क्ट, डिस्टिङ्क्ट भनेपछि अब अनइक्वल भनेपछि डिस्टिङ्क्ट पनि भइहाल्यो होइन। हजुरको कुरालाई एकदम समर्थनसहित धन्यवाद छ। ल यसै गरी रुट पनि हाम्रो आयो। अब के छ भने नि, अब हामीले बुझ्नुपर्ने अवस्था के छ भने साथीहरू, एउटा कुरा छ, फर्मेसन हो कि के छ नि, यहाँ फर्मेसन कि के छ, construct the quadratic equation when its root 9 and -5 छ। ल अर्कोमा गयौँ है, Formation of quadratic equation and numerical solution. यसैमा अलिकति थ्योरी पनि जोडेको यहाँ चाहिँ है। अब धेरै लेख्नु परेन। We have, यहाँ हेर्नुहोस् त, त्यो अल्फा प्लस बिटा छ नि हाम्रो माथि, त्यो अल्फा बिटा प्लस बिटा भने के हो, प्लसवाला अल्फा ल्यायो, माइनसवाला हामीले के हो बिटा ल्याएको छौँ नि हामीले। त्यो चाहिँ अब minus b plus b square minus 4ac whole upon 2a plus minus b minus b square minus 4ac whole upon 2a होइन। आखिर यो प्लस यो प्लस यो त हामीले गरे हो, यो त गर्न पाइयो। यो दुइटालाई एड गरिदियो भने के आउँछ साथीहरू, यसलाई एड गर्यो भने के आउँछ होला, यो प्लसवाला रुटवाला र यो रुटवाला काटिन्छ होइन, त्यो त काटिनु पऱ्यो नि। त्यो काट्यो भने के हुन्छ, देयरफोर अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए आउँछ है। यहाँ minus b minus b minus 2b हुन्छ, अनि 2 र 2 काट्यो माइनस बी बाई ए भयो। त्यसै गरी अल्सो त्यो दुइटालाई मल्टिप्लाई गरिदिनु भयो भने के आउँछ, मल्टिप्लाई गरिदिनु भयो भने के आउला त, मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा के हुन्छ अब यहाँ हेर्नुहोस् त, ए प्लस बी, यो 2a त छँदैछ, 2a त आइहाल्यो, ए माइनस बी भने के हुन्छ, माइनस बीको whole square minus b square minus 4ac whole square whole upon 4a square, 4a square के होइन, होइन त। ल अब के आयो भन्नु होला भने यहाँबाट सिम्प्लिफाई गर्ने हो। अब के होइन, यो भने के त बी स्क्वायर होइन, यो र यो काटियो नि होइन, minus b square plus 4ac upon 4a square आयो। लु यहाँबाट के आयो, alpha beta is equal to, अब के हुन्छ यहाँ, अल्फा बिटा भनेको चाहिँ हाम्रो रहेछ बी र बी काटिएछ, अनि त्यो ए र ए पनि काट्यो, 4 पनि काट्यो भनेपछि सी बाई ए रहेछ है। ल हेर्नु इक्वेसन चाहिँ हाम्रो यहाँ रफै हो, x square plus bx 0। यसमा यो क्वाड्रेटिक इक्वेसनको दुईवटा रुटलाई एड गरिदियो भने माइनस यक्सको कोफिसियन्ट अपन एक यक्स स्क्वायरको कोफिसियन्ट हुँदो रहेछ, माइनस बी बाई ए। अनि दुईटालाई मल्टिप्लाई गरिदियो भने के आउँछ, सी बाई ए भने चाहिँ यो कन्सट्यान्टलाई कोफिसियन्ट अफ यक्स स्क्वायरले डिभाइड गरिदियो भने यो आउँदो रहेछ। यो पहिला बुझ्नु पऱ्यो हामीले, यो पहिला हामीले बुझ्नु पऱ्यो है। Now ax square plus bx plus c equal to 0। यहाँ हेर्नुहोस् अब यहाँ x square plus b by ax plus c by a बराबर 0 गर्न पाइन्छ, यो त पाइन्छ नि होइन। अब के पाइयो यहाँ यक्स स्क्वायर, अब यहाँ हेर्नु न हाम्रो यहाँ चाहिँ माइनस बी बाई ए छ क्या, माइनस बी बाई ए भएको हुनाले यहाँनिर माइनस माइनस बी बाई ए यक्स गर्न पाइन्छ। हेर्नुहोस् यहाँ यो माइनस बी बाई ए भने के छ, therefore x square equal to यो भने के हो, sum of roots x plus product of roots हुँदो रहेछ क्या। आखिर क्वाड्रेटिक इक्वेसन भने केही पनि होइन रहेछ, यक्स स्क्वायर माइनस अर्थात् भेरिएबल स्क्वायर, यहाँ यक्स स्क्वायर मात्रै आउँछ भने छैन सधैँ, अरू पनि आउला। Variable square minus sum of roots variable plus product of roots बराबर 0 गऱ्यो भने क्वाड्रेटिक इक्वेसन हुँदछ। अब हाम्रो न्युमेरिकल प्रब्लममा के छ, न्युमेरिकल प्रब्लममा प्रब्लम के छ भने नि, गिभन रुट्स are के छ, 9 एन्ड -5। त्यसको अर्थ हो, अब लेख्नुहोस् नै, सम अफ रुट्स के रहेछ is equal to 9 plus -5 हो नि त होइन। भनेपछि कति रहेछ, 9 minus 5 is equal to 4 रहेछ। अनि प्रोडक्ट अफ रुट्स के रहेछ त, 9 इन्टु मल्टिप्लाई यहाँ 5ले गर्नु पऱ्यो नि, -5ले -45 आउँदो रहेछ। ल अब हाम्रो फर्मुला के हो, यक्स स्क्वायर माइनस रिक्वायर्ड भन्छ। अब हामी रिक्वायर्ड के रहेछ त, Required equation, quadratic equation भनिदिउँ न, क्वाड्राटिक भनेर आएको छ होइन। ल इक्वेसन is के रे, x plus 0 or x square minus sum of roots के आएको थियो यहाँ, 4 आएको छ होइन, 4x अनि अर्को चाहिँ छ हाम्रो प्लस माइनस 45 भन्ने छ के अरे होइन, त्यहाँ माइनस 45 छ। Therefore x square minus 4x minus 45 equal to 0। यो नै हाम्रो चाहिएको क्वाड्रेटिक इक्वेसन हो। योबाट रुट आउँछ, रुटबाट यो आउँछ, दोहोरो चक्र चल्यो यहाँ पनि। ल के लेख्नु फर्मेसन, ठिकै छ। ल ल ल साथीहरू, ल यो पनि सक्यो। अब क्वाड्रेटिकको बारेमा आयो भने काटाकुचुक पार्ने, डिटेलमा पढाइयो होइन। अब दिन खत्तम भए, टाइमले के भने। ल अगाडि बढाउँ साथीहरू, अगाडि बढाउँ है। के छ कुराकानी यसो सेयर गर्नुहोस् न, के छ। अब हामी भोलि पढ्ने कि नै भन्नुभयो। अब हजुरहरूले पढ्ने भने भेक्टर पढाउने भनेर भने अघि नै मैले भोलि चाहिँ पढौँ पढौँ, अब अनलाइन हो, अब जहाँ गए पनि घरमै भइदियो होला बिहान त। त्यो भेक्टरको एक दुईवटा त्यो भेक्टर विधिबाट त्यो sine A plus B sine A minus बीका त्यो एक दुईवटा फर्मुलाहरू चाहिँ यसो हामीले डिराइभ गर्नुपर्छ कि भन्ने लागेको छ। इमेजिनरी नम्बरको कन्सेप्ट दिनु न भन्नुभयो भनेपछि हाम्रो यो इमेजिनरी रुटमा भन्नुभयो कि केमा भन्नुभयो प्रकाश सर, एकचोटि हजुरले जानकारी गराउनुहोस् त। त्यसैमा भन्नुभएको हो रुटमा, यस्तो भने हो। यहाँ हेर्नुहोस् है त, हाम्रो रुट चाहिँ के छ, minus b plus minus b square minus 4ac upon 2a छ। फर यो चाहिँ सोल्युसनभन्दा बाहेक कुरा है, हाम्रो सरले इमेजिनरीको कन्सेप्ट एकचोटि क्लियर पारौँ भन्ने भएर हामीले यो गऱ्यौँ। Imaginary roots d must be less than 0, d चाहिँ लेस देन 0 हुनुपर्छ होइन। डी लेस देन 0 हुनुपर्छ भन्नुको अर्थ के हो साथीहरू, b square minus 4ac less than 0 हुनुपर्छ होइन, हो नि त। अनि b square minus 4ac less than 0 छ, हेर्नुहोस् त्यो त नेगेटिभ नम्बर हो नि, त्यो नेगेटिभ नम्बर हो। यो नेगेटिभ नम्बर कस्तो नम्बर हो त भन्दा अब b square minus 4ac negative number हो भने minus b square minus 4ac चाहिँ पोजिटिभ हो कि होइन? यदि b square minus 4ac negative हुन्छ भने त्यसलाई माइनसले मल्टिप्लाई गरेको नम्बर के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ कि कसो? त्यसो हो भने माइनस बी प्लस माइनस, यहाँ हेर्नु न, minus b square minus 4ac, यसले दिने रुट कस्तो रुट हो त यो? यसले दिने यो त पोजिटिभ हो भने नलेख्नु होला, लेख्नु पर्दैन। यो पोजिटिभ मान्ने हो भने त यसको रुट त के हुनुपर्छ? रियल आउनुपर्छ पर्दैन? यदि यो पोजिटिभ हो भने रियल आउनु पर्यो, अभियसली रियल आउनु पर्यो। अर्थात् यसरी गर्दा नि भयो, रियल आउनु पर्यो भने सेन्समा जाँदा नि भयो। अनि अपन टू ए त छँदैछ क्यारे होइन, माइनस बी प्लस माइनस, अनि यसलाई के लेख्न पाइन्छ? B square minus 4ac minus 1 गर्न पाइयो नि, माइनस 1 यो पनि लेख्न पाइयो। यसरी तपाईँले पोजिटिभ, यदि यो पोजिटिभ हो भने भन्ने मान्दा यो भयो, यसको चाहिँ रियल रुट आइहाल्यो, तैपनि यहाँ माइनस आउनुभयो। तपाईँलाई अलिकति क्लियर पार्दा मैले यहीँनिर नेगेटिभ मानिदिन्छु, यहाँनिर है। यहाँ मान्दा फेरि तपाईँलाई यो चाहिँ नेगेटिभमा छ, यो सिधै पोजिटिभ किन ल्याए अनि त्यो यहाँ किन राख्या भन्ने क्वेसन गर्नुहुन्छ। फेरि मैले भने चाहिँ पोजिटिभ लिनुभयो भने हाम्रो डिस्क्रिमिनेन्ट त इमेजिनरी कसरी आउँछ? डी लेस देन 0 होइन। यो डी लेस देन 0 हो भने माइनसले मल्टिप्लाई गरेको भ्यालु त जहिले पनि पोजिटिभ हुनुपर्छ। माइनस 2लाई माइनसले मल्टिप्लाई गर्नुहोस् त 2, 2 भने पोजिटिभ हो। फेरि त्यो एजम्सन गरियो भने भन्न खोजेँ। त्यसो भए यो नेगेटिभ हो भने, यदि यो नेगेटिभ हो भने तपाईँले के मान्न पाउनुहुन्छ? यसलाई पनि भेटौँ है, यसलाई पनि रियल नम्बरकै मात्रै फर्ममा होइन, कम्प्लेक्सकै फर्ममा राखिदिन्छु भन्न खोजेँ। फर्ममा हामीलाई त फर्मेट मात्रै चाहियो नि त, कम्प्लेक्स त कम्प्लेक्सै चाहियो। यो हो भने साथीहरू put b square minus 4ac is equal to, यो नेगेटिभ नम्बर हो नि होइन, माइनस ए लेख्न पाउनुहुन्छ, माइनस ए लेख्न पाइन्छ नि, where a is greater than 0। ए चाहिँ पोजिटिभ हो, फेरि ए चाहिँ पोजिटिभ हो नि। यो बी स्क्वायर माइनस यसको इमेजिनेरी रुट होल्ड गर्नको लागि डिस्क्रिमिनेन्ट 0 लेस देन 0 हुनुपर्छ। डिस्क्रिमिनेन्ट लेस देन 0 हुनु भनेको त्यो नेगेटिभ हुनु हो। नेगेटिभ हुनु भनेको b square minus 4ac less than 0 हुनु हो, त्यो पनि नेगेटिभ हो। यदि यसले दिने भ्यालु नेगेटिभ हो भने त्यसले दिने भ्यालु माइनस ए हुनुपर्छ, माइनस ए हुनैपर्छ। तर यदि माइनस ए नेगेटिभ हो भने ए चाहिँ के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। फेरि ए नै नेगेटिभ भयो भने के हुन्छ? माइनस माइनस प्लस हुन्छ। अब सुन्नुहोस् त, x is equal to minus b plus minus, यसको ठाउँमा के लेख्न पाइयो? माइनस ए लेख्न पाइयो, माइनस ए। हेर्नुहोस् है, अपन टू ए छँदैछ, माइनस बी प्लस माइनस, यसलाई के लेख्न पाइयो? रुट ए माइनस 1 लेख्न पाइयो, अपन टू ए है। Minus b plus minus root a, यो भने त के हो? इमेजिनेरी I हो, upon 2a। Therefore x is equal to minus b by 2a plus minus root a upon 2a I. ल हेर्नुहोस् यहाँ, यक्स ए प्लस आइबीको फर्ममा गइगएन। हाम्रो कम्प्लेक्स नम्बर कस्तो फर्ममा हुन्थ्यो? ए प्लस आइबी वा यक्स प्लस आइवाईकै फर्ममा हुन्थ्यो। अनि यो रियल पार्ट भने यो आउँछ, इमेजिनरी पार्ट भने चाहिँ आईभन्दा बाहेकको रुट ए छ नि, फेरि रुट ए त पोजिटिभ हो, पोजिटिभको वर्गमूल त पोजिटिभ आउँछ नि, यो दुइटै रियल नम्बर हो है। अब यसलाई के लेख्न पाउनुहुन्छ भने नि x equal to m plus IN लेख्न पाउनुहुन्छ, किनभने यक्स यहीँ छ, ए र बी यहीँ आएको रहेछ, त्यही भएर ए र बी त्यो माथिको नलेखा कि आखिर यम र एन लिन पाइयो। वेर यम भने के लेख्न पाइन्छ? माइनस बी बाई 2a, यो रियल पार्ट हो। अनि यन भने के हो? रुट ए बाई 2a, यो चाहिँ इमेजिनरी पार्ट हो भनेर हामीले यसरी त्यो क्वाड्रेटिक इक्वेसनको कम्प्लेक्स रुटहरूलाई यो फर्मेटमा रिड्युस गर्न सक्छौँ भन्ने कुरा चाहिँ रफली लेखियो। प्रकाश सर क्लियर हुनुहुन्छ? ए अब कम्प्लेक्स नम्बरकै बारेमा भन्नुभएको सरले के के हो? मैले त कम्प्लेक्स रुटलाई त्यो कम्प्लेक्स नम्बरमा हेरेँ, तपाईँको त्यो कमेन्टले गर्दा यति चाहिँ उतापट्टि नगरेको कुरो यहाँ गरियो, उतापट्टि के गरिरहनु, यो सबै केलाउन जरुरी छैन भनेर नगरे हो। अब हजुरको क्वेसन सोध्नु भएको क्वेसनको उत्तर यही हो भने भयो, होइन भने अर्को छ भने भन्नु होला। क्वाड्रेटिक इक्वेसन देखाइदिनु न भन्नुभयो। अगाडिको म्याम, अगाडिको क्वाड्रेटिक इक्वेसन देखाउने भने त सुरुकै भन्नुभएको कि के हो? नर्सुबा म्यामलाई सोधेँ मैले। हाम्रो क्वाड्रेटिक इक्वेसन त यो त हो नि, सुरुको त हाम्रो यो डिराइभ गरेर त यो है क्वेसन भन्नुभएको, क्वेसन त यो derive the general equation of quadratic equation, general form, यहाँ फर्म लेख्दा राम्रो हुन्थ्यो, general form of quadratic equation लेख्दा राम्रो हुन्थ्यो। यहाँ इक्वेसन धेरैवटा आएको छ क्या, बिग्रिया त होइन, अब यसो फर्म भनेर डिराइभ गर्दा चाहिँ जनरल फर्म निकाल्यो हामीले भन्न खोजेको थियो। ल यो क्वेसन त जसरी बनायो नि, अब कुरो कहानी जानियो भने क्वेसन जस्तो सोधे गरियो, कुरो कहानी जानिएन भने विषयवस्तु अलिक जानिएन भने चाहिँ अब क्वेसन जसरी सोधे पनि अलिक गाह्रो हुन्छ कि भन्ने कुरा हो। तर यो भनेको त सिम्पलेस्ट, तपाईँ हामी कसैलाई पनि नयाँ छैन, विद्यालय जीवनमा कति पढ्यो कति पढाइयो यो त अहिले पनि टिचर भएर पनि होइन। अनि कक्षा 10मा एउटा च्याप्टरै क्वाड्रेटिक इक्वेसनको बारेमा छ, त्यहाँ सल्भ गर्नुपर्ने। ल म्याम भयो नि होइन, यो अर्कोमा जाऊँ, पक्कै पनि भयो होला भन्ने लाग्छ मलाई। ए अर्को नि क्वेसन छ जस्तो लाग्छ मलाई। एउटा ज्योमेट्रीको कुरो नि जोडे सर्कलको, हुन त यो हजुरहरूले गर्नुहुन्छ कि जस्तो नि लाग्छ। How do you teach about the sum of the opposite angles of a cyclic quadrilateral are supplementary? Make a effective plan of learning. शिक्षण सिकाइको क्वेसन के होइन, क्वेसन यस्तै म यस्तै यस्तै पाराको आउला भन्ने उद्देश्यले मात्रै हो। ज्योमेट्रीको कुरा अलिकति जोडे। अब यतिको सर्कलको कुरा सम्झाएपछि हजुरहरूले त्यो स्कुल लेभलमा पढाउने सर्कलका थियरमहरू हेर्नुहुन्छ नि त, पढाइरहनु भएको साथीहरूलाई त कन्ठै होला। केही गरी रुटिङ चाहिँ म्याथको त्यहाँ नपरेका, अब त्यहाँ क्लास नलिनु भएका साथीहरूलाई चाहिँ हेर्नलाई बाटो खुलाएको मात्रै हो यो। सर्कलसँग सम्बन्धित प्रब्लम विशेष गरी 3-4वटा प्रब्लमहरू थियरमहरू छन् हाम्रो क्लास 10मा, 10सँग सम्बन्धित भन। 9मा पनि बेसिक कुराहरू छन् त्यहाँ। 9मा चाहिँ रेडियस, त्यो रेडियसलाई सेन्टरबाट खिचेको पर्पेन्डिकुलरले बाइसेक्ट गर्छ, कर्भसँग सम्बन्धित थियरमहरू क्लास 9मा छन् भने 10मा चाहिँ सेन्ट्रल एङ्गल, अर्को छ इन्स्क्राइब्ड एङ्गल, अर्को छ साइक्लिक क्वाड्रिलेटरल चक्रीय चतुर्भुजसँग सम्बन्धित कुराहरू छन् यहाँ। भनेपछि how do you teach about the sum of the positive के अरे opposite angles of a cyclic quadrilaterals are supplementary? कसरी? Make a effective plan of learning, lesson plan बनायो त हो नि। लेसन प्लानको फर्मेटमा प्लान भन्दा लेसन प्लानको रूपमा त अङ्ग भङ्ग सबै मिलाउनुपर्छ भन्दा पनि कुन तरिकाले पढाउने, शिक्षण सिकाइ, टिचिङ लर्निङ एक्टिभिटी के के जोड्ने भन्ने कुरा गर्यो। टिचिङ लर्निङ एक्टिभिटी के के जोड्ने त चाहियो नि त हामीलाई। अब विशेष गरी हामीले पढाउनको लागि एउटा टेन्टेटिभ प्लान, सबै थियरमहरूको लागि टेन्टेटिभ प्लान चाहिँ के बनाउनु होला भने हजुरहरूले जस्तै ओइटी भन्छ क्या, ओइटी मेथोडोलोजी, मेथोडोलोजी के पो भयो यहाँ, लोजी, मेथोडोलोजी है, ओइटी भन्छ नि। सबभन्दा पहिला हजुरहरूले यो हामीले के गर्दैछौँ, चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर प्रमाणित गर्नु छ। के भन्नुभयो हाम्रो पक्षले? मोडल क्वेसन नम्बर 3 को स्क्रिनसटको लागि आजको पिपिटी सर, ए हजुरलाई मैले पिपिटी अहिले ग्रुपमा हाल्दा हुन्छ कि यो क्लास सकेर अहिले देखाउनु पर्ने भयो सर? अहिले हो क्वेसन नम्बर 3 को भन्नुभएको। क्वेसन नम्बर 3मा हाम्रो ए त्यही क्वाड्रेटिक इक्वेसनको रहेछ, त्यो क्वेसन चाहिँ ल तपाईँले यहाँ स्क्रिनसट गरिहाल्नु नि त, धेरै ब्याक हुँदाखेरि राम्रो त हुँदैन यो। ल यही क्वेसन हो, यो केही छैन, यो क्वाड्रेटिक इक्वेसनको बारेमा टाकुटुको दुई चारवटा सानो सानो फुर्का जोडा मात्रै हो, यो स्क्रिनसट हो भने हजुरले गरिहाल्नुहोस्। अब अरू त पछि यसो यहीँनिर गएर यो भिडियो अपलोड गरिहाल्छन् अहिले होइन, यसो हेर्नुभयो हुन्छ, त्यसमा त आपत्ति नै भएन नि। ल यही गर्नुभयो होला जस्तो लाग्छ मलाई। भयो है साथी, अब के गरी अब छुट्यो भने फेरि भन्नु होला। ओइटी भने के अरे, ज्योमेट्री टिचिङको लागि ओइटी मेथडलाई फलो गर्नु होला भन्ने कुरा गरियो है। यहाँ गयो चाहिँ कहाँ, अर्कोमा पुगिसक्यो चाहिँ, अर्को नि राखेको थियो साथीहरूलाई, अर्को थियो, अरू साथीहरूको पाला होला जस्तो। यो भने के हो, फर्स्टमा तपाईँले अब्जर्भेसन गराउनुहुन्छ। अब्जर्भेसन केबाट? तपाईँले आइसिटी प्रयोग गरेर, आइसिटी प्रेजेन्टेसन, तपाईँले कुनै एउटा मोडेल प्रेजेन्टेसन गराउन सक्नुहुन्छ क्या। यसको पढाउनुभन्दा अगाडि नै यस्तो हुन्छ भनेर बताइदिने मोडेल प्रेजेन्टेसन। यसले चाहिँ के गर्छ, सिकाइलाई उत्सुकतापूर्ण पनि बनाउँछ, इङ्गेज गराउँछ भन्न खोजे अरू मेथडसँग कनेक्ट गर्दाखेरि। अब्जर्भेसन गराउनुहुन्छ आइसिटीबाट, अनि तपाईँले यसैबाट अर्को गर्नुहुन्छ डायग्रामेटिक प्रेजेन्टेसन। तपाईँले चार्ट पेपरमा प्रेजेन्टेसन यस्तो यस्तो चित्र आयो, कस्तो चतुर्भुज बन्यो, छलफल गराउने क्या, सर्कल बनाउने, सर्कलभित्र चतुर्भुज बन्छ जसको भर्टेक्सले सर्कमफेरेन्समा छोएको छ, अरू र यसमा के फरक छ, तपाईँले अब्जर्भेसन गराउनुहुन्छ। अनि त्यसपछि गराउनुहुन्छ एक्सपेरिमेन्टल भेरिफिकेसन। एक्सपेरिमेन्टल भेरिफिकेसन, प्रयोगात्मक परीक्षण गराउनुहुन्छ क्या, प्रयोगात्मक, यो हाम्रो जहिले नि गरिराखेको कुरा हो नि त, प्रयोगात्मक चाहिँ थ्योरिटिकल प्रुफभन्दा अगाडि गरिन्छ, प्रयोगात्मक परीक्षण गरिने भइयो, प्रयोगात्मक परीक्षण। अनि अर्को चाहिँ लास्टमा थ्योरिटिकल प्रुफ, यो चाहिँ सैद्धान्तिक प्रमाण दिनुहुन्छ। लगभग हाम्रा ज्योमेट्रीसँग सोध्ने जुनसुकै टिचिङ शिक्षण सिकाइको लागि ओइटी मेथोडोलोजी भनेर हजुरहरूले फलो गर्नु पर्ला। अब्जर्भेसन, अवलोकन गर्ने, हेर्ने, सिकाइ वातावरण बनाउने, एन्टिसिपेट गर्ने, उत्सुकताको जागरणको अवस्था हो यो। अनि त्यसैलाई हामीले ज्योमेट्रिकल टुल्सहरूको प्रयोग गरेर भेरिफाई गर्न लगाउने, भेरिफाई गरेपछि बल्ल थ्योरिटिकल प्रुफमा गएपछि सामान्यीकरण गरिदिने, सामान्यीकरण। यो चाहिँ सबै यस्तो, यो चाहिँ सबै हाम्रो कहाँ राख्ने, प्लान गर्ने हो नि त, कसरी पढाउने भन्नेमा प्लान गर्ने हो। यो तिनवटालाई हामीले प्रयोग गर्दा तपाईँले सुन्नु, लेसन प्लान भने अब्जेक्टिभ सब्जेक्ट तोक्नु परेन क्या, यो चाहिँ इफेक्टिभ लेसन प्लानिङ गर्ने हो यो। अनि हामीले तपाईँ लेसन प्लान बना भनेर भने त होइन, लेसन प्लान बना भने पनि तपाईँलाई के छ र, यसको अब्जेक्टिभ बनाउन सकिन्छ नि, हामी बनाउला यहाँ अहिले, ल प्लानिङकै रूपमा हामी जाउँला। अनि यो चाहिँ हाम्रो सरले राम्रो कुरा गर्नुभएको हो, यो सबै टिचिङ लर्निङ एक्टिभिटीका कुराहरू हुन्, शिक्षण सिकाइ क्रियाकलाप भनेर लेख्छौँ नि, पहिला यो क्रियाकलाप गर्छु, क्रियाकलाप नम्बर 1, क्रियाकलाप नम्बर 2, क्रियाकलाप नम्बर 3 अनि निष्कर्ष। ज्योमेट्रीका साध्यहरू प्रमाणित गर्नको लागि यो तिनवटा फ्रेम चाहिँ हजुरहरूले अवलम्बन गर्नैपर्छ। यो एउटाको लागि मात्रै होइन, परीक्षामा सबै कोही ज्योमेट्रीका क्वेसन त सोध्ने होइन, एउटा सोध्ला, त्यो एउटालाई फ्याट्ट लगाइदिइहाल्ने हो, जुनसुकै सोधोस् न यही मोडलमा जाने हो। आखिर मेथोडोलोजी भन्दा त के हुन्छ, कमन त हुन्छ नि, एउटा मेथोडोलोजी रन गर्दा सबैमा त्यही हुन्छ। तपाईँलाई पहिला भने नि मैले, तपाईँलाई मैले त्यो फर्स्ट युनिटको जतिवटा क्वेसनहरू पठाएको छु नि, त्यो सबै क्वेसनको सबै टपिकहरूको त्यस्तै मोडल त छैन, तर जुनसुकै विषयवस्तु आए पनि विषयवस्तु फेरिन्छन्, मोडालिटी र एक्टिभिटीहरूको फर्मेट त्यही हो भन्न खोजेँ। त्यो अनुसार हजुरहरूले गर्नुपर्छ भनेर हेर्नु त होला नि त। त्यहाँ चाहिँ अलिक बढी बढी कुरा पनि लेखाएको छ, तपाईँको युजभन्दा बढी चाहिन्छ होइन। अनि के भन्नु, पेन्सिल युज गर्न मिल्छ सर भनेर, पेन्सिल युज गर्न ज्योमेट्रिकल भेरिफिकेसन गराइयो भने त पेन्सिल युज गर्न परि नै हाल्यो होइन। ए पेन्सिल युज गर्न दिने नदिने भन्ने कुरा चाहिँ के छ कुनै, त्यो आधिकारिक कुरा ठ्याक्कै बुझेको छैन, दिँदैन र दिन्छन् होला, नदिए पनि अब हामीले अब यसरी गराउँछु भनेर मोडल बनाएपछि अब हामीले एक्जाममा प्रयोगात्मक परीक्षण गराएर देखाउनु पऱ्यो भने त त्यो पेन्सिल चाहिहाल्यो, यसको लागि त चाहियो नि, अरूको लागि चाहिएन। यसको लागि त पेन्सिल लिएर पेन्सिलबाट भेरिफिकेसन गराउन पाइयो, होइन भने त कसरी गर्नु र है। डिस्किन आइसिटीमा हामीले गर्ने, आइसिटीमा के गर्नुहुन्छ, तपाईँले पावर पोइन्ट बनाएर एनिमेटेड भिडियोहरू, एनिमेटेड फिगरहरूलाई तपाईँले नापेर देखाउन सक्नुहुन्छ। अनि आइसिटी भन्नाले तपाईँले जस्तै जियो जेब्रामा गएर, जियो जेब्रामा त डाइनामिक फिगर बन्छ नि, डाइनामिक फिगरबाट जियो जेब्राबाट म यसरी देखाउँछु भनिदियो, जियो जेब्रा त्यहीँ देखाउन त परेन। बाई युजिङ जियो जेब्रा, जियो जेब्राको प्रयोग गरी म चक्रिय चतुर्भुजका समूह कोणहरूको योगफल 180 डिग्री भएको डाइनामिक फिगर प्रेजेन्टेसन गराउँछु जियो जेब्रा प्रयोग गरी आइसिटी। म डेस्मस क्यालकुलेटरबाट पनि डाइनामिक फिगर बनाएर यसरी प्रस्तुत गरेर सिकाउने छु गरियो, सिकाउने छु। अर्को म पावर पोइन्टमा एनिमेटेड फिगरहरू बनाएर पनि उनीहरूलाई चक्रिय चतुर्भुज कसरी बन्छ, त्यसका समूह कोणहरू के के हुन् भनेर ती फिगरहरूमा mathspad.com है, कन्स्ट्रक्सन टुल, ल यसलाई अलिकति लेखौँ त भन्नु फर्मेट है, आई त गो एक्जाम सोलुसन। अब इफेक्टिभ लर्निङ प्लान भनेको छ नि हामीले होइन, प्लान बना भन्छ भाइ, त्यो प्लान बनाउनु पर्यो भने होइन, अब हाम्रो विषयवस्तु के छ, how do you teach about the sum of opposite angles of a cyclic quadrilateral are supplementary हो। यसमा अब तपाईँले the solution of this problem contains the following parts है। अब तपाईँले अब एक नम्बरमा तपाईँको लर्निङ आउटकम के हो, लर्निङ आउटकम के भन्नुहुन्छ, अब्जेक्टिभ्स के हो तपाईँको, अब्जेक्टिभ्स प्लान भन्नाले म यो सिकाउन गइरहेको छु भन्नको लागि तपाईँको लर्निङ अब्जेक्टिभ्स के हुन्छ। अब ल तपाईँको learning objective to know about cyclic quadrilateral, है। अर्को तपाईँको के हुन्छ, टु आइडेन्टिफाई, पहिला त चक्रिय चतुर्भुज भने के हो भन्ने बुझ्नु पऱ्यो नि त, त्यही बुझ्नु पऱ्यो पहिला। प्रोसेसमा जानुभन्दा अगाडि त्यो कुरा बुझिसकेको हुनुपर्छ। त्यो चाहिँ तपाईँको पूर्व ज्ञानमा तपाईँले बताउन सक्नुहुन्छ, पूर्व अगाडि नै पढाइसक्नु भएको छ भने पूर्व ज्ञान दिएर गर्न सक्नुहुन्छ, त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ, होइन भने तपाईँले यसको बारेमा एक्टिभिटी बनाएर पहिला कुरा बुझाउनुहुन्छ। To identify The opposite angles of cyclic quadrilaterals, cyclic quadrilateral. अब अपोजिट एङ्गल चिन्नु परेन, कुनको अपोजिट कुन हो थाहा पाउनु पऱ्यो नि। फेरि आसन्न एङ्गलहरू लिएलान्, एउटै साइडका एङ्गलहरू लिएलान्, अपोजिट के हो त्यो कुरा पनि चिन्न सक्ने हामीले बनाउनु पर्यो। अर्को to verify the sum of opposite angles of cyclic quadrilateral are supplementary. Supplementary. यति कुरा हामीले गर्ने उद्देश्य राखेको क्वेसनबाट। प्लानिङ भएको हुनाले हाम्रो उद्देश्य यो छ भनेर यसो उल्लेख गरे है, अरू केही गरेका छैनौँ। अब हामी एक्टिभिटीमा प्याट्ट जान्छौँ। टिचिङ लर्निङ एक्टिभिटी, हाम्रो उद्देश्य यो पुरा गर्नको लागि म के के गर्छु, how do you teach, question त त्यो हो नि। How do you teach, what will be your activities while teaching these contents effectively. यसलाई प्रभावकारी रूपमा शिक्षण गर्नको लागि तपाईँले अवलम्बन गर्ने शिक्षण सिकाइ क्रियाकलापका ती लाइनहरू, तरिकाहरू, कौशलताहरू के के हुन् यसो सम्झनु न। अब यहाँ साइक्लिकको भन्ने कुरा आयो, इन्सक्राइब एङ्गलको सोध्ला, तपाईँको उतापट्टि अर्को के सोध्ला, अर्को सर्कल क्वाड्रिलेटरको सोध्ला, ट्रायङ्गलका थ्योरम सोध्लान्, प्यारलग्रामका थ्योरमहरू सोध्लान्, ती सबैको मोडालिटी यही फ्रेममा जान पाए राम्रो हुन्थ्यो कि भन्ने उद्देश्य हो। आखिर सोध्ने एउटा त हो। ज्योमेट्री टिचिङको फ्रेमवर्क त ओइटी मोडल, अब्जर्भेसन गराउने, एक्सपेरिमेन्टल भेरिफिकेसन गराउने, अनि हाम्रो थ्योरिटिकल प्रुफ गर्ने। आखिर हाम्रो विद्यालय तहका किताबहरूको मोडालिटी पनि त्यही छ होइन, त्यसलाई फलो गरेर जस्तो पनि भयो। यहाँ भयो है साथीहरू। अब अगाडि बढौँ हाम्रो पार्ट सेकेन्डमा। पार्ट सेकेन्डमा के थियो हाम्रो अब, ल टिचिङ लर्निङ के को भन्ने कुरा हाम्रो आउटकममा आइसक्यो, अगाडि आइसक्यो हुनाले टिचिङ लर्निङ एक्टिभिटीमा अब हामीले के गर्ने रे, to teach the intended objectives, अपेक्षित उद्देश्य राखेको छ नि हामीले होइन, the model of OET framework के हो यो, Observation, experimental verification and theoretical proof can be applied. यो अप्लाई गर्छौँ भने हामीले मोडलको बारेमा जानकारी दियौँ, मोडलको बारेमा हामीले जानकारी दिइसकेपछि होइन, अब पहिलोमा हाम्रो के छ, अब्जर्भेसनल फेज छ। अब हेर्नुहोस् है साथीहरू, यसमा यो भयो। अब हाम्रो यो भित्रको एउटा पहिलोमा ल अब्जर्भेसनमा यसलाई अब के भन्छ भने अवलोकन भने, अवलोकनको चरण लुजा। यसमा चाहिँ अब बल्ल हामीले गराउने अब के त भने अब चाहिँ यसरी लाने है, यो एक्टिभिटी लेख्दा बुलेट के दिने के दिने कसो कसो गर्ने यसो प्लान गर्नु होला। अब यहाँ चाहिँ हाम्रो अलिकति यसलाई त यही तारो दिनुपर्छ भन्ने त छैन, यसलाई त यो तारो दिनुपर्छ भन्ने छैन। यो बुलेटिङ नम्बरिङहरू छ नि साथीहरू, कहिले काहीँ कन्फ्युजन गरिहाल्छ क्या, बुलेटिङ कहाँ के दिने कहाँ के दिने, धेरैवटा त गजङ हुने भन्ने हुन्छ। त्यसमा पनि हजुरले यसो प्लान गर्नुहोस्, मेन हेडिङलाई म यस्तो खालको दिन्छु, त्यसपछि सब टपिकमा लेख्नु म यस्तो खालको दिन्छु, अनि एक्सप्लेनेसन गर्ने बेलामा एरो खालको दियो भने अलिकति राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यो बुलेटिङ कस्तो कस्तो दिन्छु भन्ने पनि हजुरहरूले यसो सोचेर जानुहोस् है। यो कुरा चाहिँ हामीले खासै सोचेका हुँदैनौँ, त्यहाँ गएपछि कहीँ वान लेखा हुन्छ, कहीँ आई लेखा हुन्छ, कहीँ ए पनि लेखा हुन्छ, झुकेर हामी आफै त्यस्तो गरेर हुन्छौँ कि के दिउँ के दिउँ। माथि वान लेखेर यहाँ 1 2मा गयो, अब यहाँ 1 2 लेखेर लेख्नु राम्रो मानिँदैन क्या, यहाँ 1 2 लेखेपछि यहाँ I double आईमा गयो यो टपिकमा, अब तल्लो टपिकमा कहाँ यस्ता नम्बर दिइरहने, एरो तान्दैछ त एउटै दियो भने त बुलेटिङमा त अब दिने। यसमा हामी के गर्छौँ, अब यसमा चाहिँ it can be considered anticipation phase, anticipation or engaging phase. It can be considered as an anticipation and engage phase. यसमा के गर्छौँ हामी, यसमा चाहिँ अर्को पूर्व ज्ञानको परीक्षण यसमा गरिन्छ होइन, र सिकाइ वातावरण निर्माण, वातावरण निर्माण मेन्टल इन्भाइरोमेन्ट, मेन्टल वातावरण निर्माण भन्ने गरिन्छ यसमा चाहिँ निर्माण गर्ने। यहाँ चाहिँ आयो एबिसी मोडलको एन्टिसिपेसन आउँछ, 5E मोडलको इङ्गेज फेज आउँछ भन्नु खोज्यो अब्जर्भेसनको चरणमा भने। ओइटी मोडल कुनै पनि मोडल आफैमा आइसोलेटेड र एब्सोल्युट डिफ्रेन्समा हुँदैनन्, they are relatively connected. Relatively connected भएको हुनाले तपाईँले यहाँ जोड्नुभयो एन्टिसिपेसनको के अरे एबिसी फ्रेमवर्कको एन्टिसिपेसन आउँछ, त्यसैको थोर बहुत कुरा कसले गर्छ अब 5E मोडलको इङ्गेज भन्छ। किन सिकाइमा ऊ सहभागी भइरहेछ, सिकाइमा सहभागी हुँदा उसले अब फर्दर सिक्ने कुराहरूमा उत्सुकता जगाइरहेछ, थर्नडाइकको सिकाइ सिद्धान्त अनुसार तयारी गरिरहेछ, मेन्टल्ली ऊ आफूलाई के गर्दैछ, वार्मअप गर्दैछ भन्ने कुराहरू चाहिँ यसमा आउने भए। अब यसको लागि के गर्नुहुन्छ, अब हाम्रो माथिका अब डेमोन्स्ट्रेसन अफ के भयो चाहिँ प्रेजेन्टेसन भन्ने, प्रेजेन्टेसन अफ प्रेजेन्ट गर्ने हो यहाँ चाहिँ डेमोन्स्ट्रेसन भन्ने बिग्रिन्छ होइन, Presentations of model related to cyclic first part हो। फेरि हजुरहरूले चाहिँ यो इङ्ग्लिसमा लेख्न थाल्ने नेपालीमा लेख्न थाल्ने नगर्नु होला, एउटा भाषा ट्यापको समातेर ब्याङ्गी लेख्नु होला है। फेरि भाषा डबल पार्न जरुरी छैन, जेमा लेखे पनि एउटा भाषामा लेख्नु होला, टाइमको पनि कुरा हुन्छ, धेरैवटा भाषामा लेख्नु जरुरी छैन। नेपालीमा कम्फर्ट लाग्छ नेपालीमा लेख्नुहोस्, इङ्ग्लिसमा कम्फर्ट लाग्छ आफूलाई इङ्ग्लिसमा लेख्नुहोस्, तर एउटा भाषामा लेख्नुहोस्, डबल डबल लेखेर नजानु होला भन्न खोजेँ। Presentation of model related to cyclic quadrilateral by GeoGebra, अर्को तपाईँले अब Desmos, calculator and other ICT tools. तपाईँले यहाँ आइसिटीको पनि प्रयोग गर्नुभयो, नवीनतम सिकाइ प्रणालीमा तपाईँ प्रवेश पनि गर्नुभएको झल्को दिन्छ यहाँ होइन। अब कापी चेक गर्नेले सबै कुराहरूको परीक्षण गरेर एकदमै सबै कुराहरूको कम्पोनेन्ट आन्सरमा खोज्यो भने चाहिँ आइसिटी पाउँछ, टिचिङ फ्रेमवर्क सिद्धान्त कुन फलो गरिरहेछ भन्ने पाउँछ, किनकि कुनै पनि शिक्षण सिकाइ क्रियाकलाप कुनै न कुनै लर्निङ थ्योरीबाट गाइडेड त हुन्छन् नै, गभर्निङ थ्योरीहरू त हाम्रा तिनीहरू हुन्, त्यो पनि कनेक्सन गर्छन्। अब कापी चेक गर्नेले खालि त्यो उतापट्टि कसले एकजना दुईजनाले बनाएको त्यो मोडल मार्किङ स्किम मात्रै हेरेर ड्याङ्की ड्याङ पार्छन् वा आफ्नो पनि केही कन्साइन्स भनिन्छ कि कन्साइन्स विवेक। लगभग लगभग कापी चेक गर्नेलाई 20% अधिकार चाहिँ मार्किङ स्किमभन्दा बाहिर गएर कापी चेक गर्नेले आफैले डिसिजन गर्न पाउने अधिकार हुन्छ क्या, 20% जस्तो। त्यो चाहिँ मार्किङ स्किम भनेको कुनै एउटा व्यक्तिले हो, एउटा व्यक्तिको मार्किङ स्किमले सबैले मेजर गर्न सक्दैन। कापी चेक गर्नेले आफ्नो विवेक प्रयोग गरेर 20%को अराउन्डमा आफ्नो डिसिजन कापी चेक गर्दाखेरि निर्णय लिन पाउँछ भन्ने उनीहरूको मान्यता लगभग न्यूनतम मान्यता हुन्छ। त्यो मान्यतामा मजासँग खेलेर सबै पक्षका कम्पोनेन्टहरू कापी चेक गर्नेले हेरे भने यस्ता कनेक्सन गरेका टुलहरू सिद्धान्तहरू वेल डिफाइन हुन सक्छन् होइन। त्यो भएन स्किम मात्रै हेरेर डाङ्की डाङ पाऱ्यो भने चाहिँ यस्तो झुरे लेखेर हुन्छ पनि भन्न सक्दैन। फेरि त्यो चाहिँ कन्साइन्स कस्तो हुन्छ भन्नेमा भर पर्छ। तैपनि हाम्रा यी मोडेल भनेको एउटा शिक्षण सिकाइ क्रियाकलापको फर्मालिटीमा गएको छ, त्यति टेन्सन लिनु चाहिँ पर्दैन। अब कसैको पनि यस्तै हो भन्ने हुँदैन, परीक्षाको त्यो समयमा के प्रेसर हुन्छ, 15-20 मिनटमा एउटा लामो क्वेसनको आन्सरको मोडेल कस्तो होला, तैपनि छुट्याउन नआउने कुराहरूलाई टक्क टक्क हामीले जोड्दै गएको प्लानमा लेख्यौँ, त्यही भएर त प्लानिङ भन्यो नि। अब आइसिटी टुलबाट कसरी देखाउने भनेर सबै लेख्न थालेको होइन नि, हामीले त्यसरी देखाउँछौँ, त्यही भएर लेसन प्लान योबाट देखाइयो होइन साथीहरू। अर्को के गर्नुहुन्छ अब demonstration of figure diagram by construction tool. अब तपाईँले लेख्न सक्नुहुन्छ कहाँ जाने, www.mathspad.com। हजुरले गुगलमा गएर खोज्नु होला, त्यहाँ कन्स्ट्रक्सन गर्ने एउटा टुलहरू आउँछ, mathspad.com and charts of कसको क्वाड्री होइन, साइक्लिक क्वाड्रिलेटरल्स है। कति लेख्नु यो शब्द नि, लामो लामो शब्द छ, साइक्लिक क्वाड्रिलेटरल्स भन्ने भयो होइन। अब यो तपाईँले फिगर पनि देखाउन थाल्नुभयो होइन। अब उनीहरूलाई let them chance to construct the perceived concept. यो भने के थाहा छ, उनीहरूलाई अवलोकनबाट प्राप्त धारणालाई चित्रमा प्रस्तुत गर्न लगाउने भने, प्रस्तुत गर्न लगाउने वा चित्र बनाउन लगाउने भने। जस्तै उनीहरूले साइक्लिक क्वाड्रिलेटरमा छौँ हामी त, साइक्लिक क्वाड्रिलेटरमा उनीहरूले त्यसमा चाहिँ के गर्ने भने नि, अब साइक्लिक क्वाड्रिलेटरल अपोजिट एङ्गलहरू त्यो सबैको छलफल त हाम्रो हुन्छ। त्यो छलफलमा भिडियोबाट उनीहरूले जे देख्छन्, चार्ट पेपरबाट जे देख्छन् नि बालबालिकाले, त्यही कुरा उनीहरूलाई नै अब त्यस्तै गरी आफ्नै चित्र बनाउन लगाउने भने। बनाउन लगाएपछि उनीहरूले के गर्छ, सर्कल बनाउँछ, त्यहाँभित्र साइक्लिक क्वाड्रिलेटरल कसरी बन्छ भन्ने कुरा देखाउन सक्छ, त्यहाँबाट अपोजिट एङ्गलहरू के के हुन्छन् भन्ने कुरा गराउन सक्छ। अब तपाईँले के गर्नुहुन्छ अब आवश्यक छलफल गर्ने गराउने है, let them necessary discussion. अब तपाईँले डिस्कसन गराउनुहुन्छ। अब यति गराएपछि तपाईँको साइक्लिक चक्रीय चतुर्भुजसँग सम्बन्धित अवधारणामा उनीहरू अब क्लियर हुन्छन्।
चिन्छन्, कसरी बन्छ भन्ने जान्दछन्, अपोजिट एङ्गल कुनको कुन हो भन्ने जान्दछन्। अन्तिममा उनीहरूले अब बनाउने फिगर भने त यस्ता फिगरहरू निष्कर्षमा बनाउन लगाउने भइहाल्छ। यहाँ हाम्रो सेन्टर भयो। अब कुनै चारवटा पोइन्ट त अब हामी यहाँ लिने हो। उनीहरूले यतिसम्म गरिसके, अब यतिसम्म बने, नाम दिन जाने, नाम दिइसकेपछि कुनको अपोजिट कुन हो, पहिला त तपाईँ उनीहरूले चक्रीय चतुर्भुज डिफाइन गर्न सक्छन्। अब अर्को कुरो अपोजिट एङ्गल कुन कुन हुन् भन्ने गर्छन्, अनि कुन कुनको योगफल चाहिँ 180 डिग्री बनाउने भन्ने कुरा उनीहरू जान्दछन् अब, होइन। ल अब यति भएपछि अब के भने, अब यहाँ चाहिँ clearly mention the to prove condition, प्रमाणित गर्नुपर्ने कुराहरू क्लियरली मेन्सन गरिदिनु भने त्यहाँ गर्छन् उनीहरूले, त्यहाँबाट छलफलबाटै त्यो कुराहरू आउँछ, यहीँबाट आउँछ। के के क्लियर गर्ने त भन्दा हामीले देखाउनु पर्ने कुरा के रहेछ अब? अब angle A plus angle C equal to 180 degree रहेछ, and angle B plus angle D equal to 180 degree रहेछ। त्यो उद्देश्यसम्म लैजाने भने सर त्यो आइसिटीवालामा हामीले फिगर बनाउने कि केही त्यतिकै डिस्क्रिप्सन गर्ने, फिगर यसो फिगर बनाउने भने चाहिँ हामीले के के गर्ने भन्ने कुरा आयो, अनि फिगर लास्टमा चाहिँ यस्तो खालको फिगर बनाएर देखाइदिने। यही फिगर चाहिँ हामीले माथिबाट देखाउँछौँ होइन। अब जियोजेब्रा देखाउने भनेपछि जियोजेब्रामा हामीले त्यो कापीमा त कसरी फिगर देखाउनु र त्यो गर्ने भन्ने योजना लेखिसकेपछि अन्तिममा हामीले यो बनाइदिन्छौँ। यो बनाएपछि अनि यसले चाहिँ हाम्रो गोल के हो भन्ने कुरा सेटिङ हुन्छ। यो उद्देश्यमा लान खोज्या हो, यो सम्मान प्रमाणित गर्ने कुरा यो हो भन्ने कुरा उनीहरूको डेस्टिनेसन चाहिँ टार्गेटसँग उनीहरू फ्यामिलियर हुन्छन् भन्न खोजे। अब अरू कुरा त दोस्रोमा जाने हो नि। अब के छ अब्जर्भेसन, अर्को छ हाम्रो एक्सपेरिमेन्टल भेरिफिकेसन, प्रयोगात्मक परीक्षण होइन। अब पहिलो सेक्सनमा त तपाईँले यस्ता यी सामान्य विधिहरूका कुरा त नेपालीमा ड्याङ्की ड्याङ पार्नुहोस्। अब नेपालीमा हामी नेपालीलाई अलिकति बानी परिरहेको हुन्छ होइन, सजिलो हुन्छ। इङ्ग्लिसमा सजिलो परेन, ड्याङ्की ड्याङ हान्दै हुन्छ। तर इङ्ग्लिसमा लेख्दा कहिले कहिले के हुन्छ भने इङ्ग्लिसमा नेपालीमा धेरै लेख्नुपर्ने कुराहरू इङ्ग्लिसमा थोरै लेख्दा हुने खालको हुन्छ, फेरि क्वेसन हेरेर पनि गर्नुपर्ने हुन्छ हामीलाई। अब यसमा चाहिँ के गर्नुहुन्छ, अब उनीहरूलाई प्रयोगात्मक परीक्षणसँग सम्बन्धित हो preparing geometric tools for experimental for verification भन्यौँ। अब उनीहरूले त गर्न लाउनु पऱ्यो नि। अब मेनिपुलेटिङ भनौँ, मेनिपुलेटिङ the tools, त्यो भने के त्यहाँ भएका टुलहरूलाई उनीहरूले चलाउन जान्नु पऱ्यो नि। अब चलाउने उनीहरूको सिप छ कि छैन, त्यो स्किल डेभलप गर्नु पऱ्यो। स्किल के छ, स्किल के छ उनीहरूको, एङ्गल मेजर गर्न जान्दछ? चाहिएन। आजकल समस्या के छ, क्लास 10मा पढ्ने भनेको छ, त्यो एङ्गल नाप्न आउँदैन। अहिले ज्वलन त आजका दिनसम्म त्यो भइरहेको छ नि, हामीले भइरहेको छौँ, एङ्गल नाप्न आउँदैन क्लास 10का धेरै जस्ता मान्छेहरूलाई, ती मान्छे त हुने ती विद्यार्थीहरू होइन। त्यो समस्यामा हामी छौँ नि। हो, मेनिपुलेटिङ the tools चाहिएको उद्देश्य अनुसार उनीहरूले एङ्गल मेजर गर्न सक्छन्। कोहीले एका साइडबाट त्यो इन्टेरियर एङ्गल काउन्ट गर्ने ठाउँमा अर्कोतिरबाट काउन्ट गरिदिन्छ, स्किल नभएपछि के गर्नु? 10 क्लासमा त यस्तो लेख्न नपर्ला नि सर भने, अब 10 क्लासको थियरम हो, अब कहाँ लेख्ने? 10 क्लासमा त अब यसो हो, त्यो पनि टेस्ट गर्ने भनेर लेख्दा के पर्ने, तपाईँको कुरो सही हो, किनभने 10 क्लासमा यो एङ्गल मेजर गर्न सक्लान् कि नसक्लान्, नसक्लान् भन्ने हाम्रो अपेक्षा हुँदैन क्या, नपर्नु पर्ने, तर पर्ने अवस्था चाहिँ त्यहाँ छ भन्नु खोजेको कि रियालिटीमा चाहिँ कतिपयलाई एङ्गल मेजर गर्न आउँदैन। तर यहाँ मेनिपुलेटिङ the tools भनेपछि सामग्रीहरू चलाउन, यो चाहिँ एङ्गल नाप्नको लागि मात्रै लेखेको होइन। सामानहरूलाई मेनिपुलेटिङ the tool भनेको तपाईँको सही बेलामा सामानहरू चुस्त दुरुस्त छ कि छैन, पेन्सिल कस्तो छ, स्केल कस्तो छ, मेजरमेन्टको टुल हाम्रो जस्तै पेन्सिलको एउटा मसिनो र मोटो धर्काले पनि के हुन्छ, हाम्रो कम्पासको त्यो काला मसिना धर्का र पेन्सिलको टुप्पोको म्याचिङ भयो भने नै एकुरेसी आउने हो। त्यो पनि नभएको अवस्था छ भने सामग्रीहरूमा अलिकति कन्सियस गराउने भन्न खोजेको हो, त्यो चाहिँ गराउनु पर्ला होइन। अनि अब के गर्ने, let's engage the learners for experimental verification according to the objectives and necessary support. अरू धेरै लेख्नु परेन। अब उनीहरूलाई त यति गर्ने भनेपछि त अब एक्सपेरिमेन्ट भएपछि कसरी गर्ने के गर्ने सबै लेख्न पाइएन सकिएन नि अब होइन। उनीहरूलाई एक्सपेरिमेन्टल भेरिफिकेसनमा सहभागी गराउने, गर्न लगाउने, उद्देश्य अनुरूप लैजाने र आवश्यक सहयोग गर्ने, सबै काम फिल्म त्यहीँ चल्छ। अब फिल्म चलाउने भन्ने कुरा भयो, फिल्म त्यहीँ चल्छ, चलिसकेपछि उद्देश्य पुरा भयो भन्ने अर्थमा हामी जाने हो एक्सपेरिमेन्टल भेरिफिकेसनमा। हजुरहरूले धेरै गर्नु परेन, उनीहरूलाई प्रयोगात्मक परीक्षण गर्न लगाउने, उद्देश्य अनुरूपको प्रयोगात्मक परीक्षण भएको छ छैन भने अवलोकन गर्ने, सहजकर्ता शिक्षकले आवश्यकता अनुसार प्रत्येक विद्यार्थीको गराइका क्रियाकलापहरू के कस्ता छन् त्यहाँ आवश्यकता अनुसार उसको सहजीकरणका क्रियाकलापहरू पनि अगाडि बढ्ने भयो भने नेसेसरी गाइडेन्स। अब के भन्नु त, अब प्लान हो, फिल्म चलाउने हल त्यहीँ हो। यहाँ चाहिँ अब योजना लेखियो, अब तपाईँले यति गरेपछि अब अर्कोमा जाउँ न। अर्को भने थ्योरिटिकल प्रुफ, थ्योरिटिकल प्रुफ, सैद्धान्तिक प्रमाण जान्छौँ। यसमा अब हामी गर्छौँ, यो चाहिँ सामान्यकरणको चरण पनि हो। यो कुन चरण हो अब? यो सिकाइ सामान्यकरण, it is a phase of learning generalization है, सामान्यकरण जेनरलाइजेसन को चरण हो। अब प्रयोगात्मक परीक्षणबाट प्राप्त सिकाइलाई आधार मान्दै साध्य प्रमाणितको मापदण्डमा आधारित रहेर के गर्ने? अब सैद्धान्तिक प्रमाण दिन उत्प्रेरित गराउने। अब आवश्यकता अनुसार शिक्षकले सहजीकरण गर्ने, शिक्षकले लेख्नु पर्दैन चाहिँ सहजीकरण गर्ने। अब यी कुराहरू लेख्यो भने के हुन्छ? It is a phase of learning generalization होइन। यसमा चाहिँ अनि हाम्रो on the basis of the experimental verification we have to motivate them to give theoretical proof भन्न पाइयो। अर्को के हो? अनि we have to facilitate according to the need and necessity. यस्ता कुराहरूलाई हामीले फेसिलिटेसन गर्ने, सहजीकरण गरिसकेपछि अन्तिममा तपाईँले निष्कर्ष लेख्ने हुनसक्छ, भन्ने हुनसक्छ। हाम्रो आजको सिकाइमा खास हाम्रो के सिक्यौँ त भन्दा कुनै पनि चक्रीय चतुर्भुजमा त्यसका सम्मुख कोणहरूको योगफल जुनसुकै अवस्थामा परिपूरक हुन्छ, 180 डिग्री हुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले आत्मबोध गर्नु पर्यो, ढुक्कको सास गर्नु पर्यो, प्रमाणित गरेर देखाउन सक्नु पर्यो। अब यो तिनवटा ओइटी मोडलको फ्रेमवर्कमा गइसकेपछि अब हाम्रो बाँकी रहेका अरू क्वेसनमा पार्ट के जोडिन्छ, निष्कर्ष कति लेख्नुहुन्छ, कन्क्लुजनमा हजुरहरूले यहाँ शिक्षक सेवाको आन्सरमा लेख्ने कन्क्लुजनको एउटा फर्मेट छुट्टै होला होइन। लास्टमा यसरी तपाईँहरूको यो निष्कर्ष छुट्टै हो, यो चाहिँ यसको निष्कर्ष हो, यो निष्कर्ष हाम्रो लेखाइको निष्कर्ष भने होइन, सैद्धान्तिक प्रमाणबाट त्यो साध्यसँग सम्बन्धित भएको निष्कर्ष यो। अब तपाईँले लेख्ने निष्कर्ष चाहिँ के हो? सबै प्रश्नको उत्तर दिइसकेपछि लास्टमा यसरी माथि उल्लेख गरिएका विधिहरूबाट हामीले चक्रीय चतुर्भुजसँग सम्बन्धित तोकिएको अवधारणालाई, सम्मुख कोणहरू परिपूरक हुन्छन् भन्ने अवधारणालाई विभिन्न तरिकाले अन्य वैकल्पिक तरिकासहित जोडेर प्रष्टसँग शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सकिन्छ भनेर लामो पूर्णविराम हानिदिनुहोस्। अनि अर्को क्वेसनमा जानु परेन, यो मात्रै गर्ने होला, डाङडिङ डाङडुङ लेख्दै लेख्दै अगाडि बढिहाल्ने भन्नु खोज्या, सकियो। अब यो लाउने कुरा भयो नि साथीहरू। अब हामीले एउटा कुरा चाहिँ यहाँ के कन्फ्युजनमै हुनुहुन्छ त हजुरहरू भने नि, अब हामीले यो गर्ने ऊ गर्ने भनेर प्लानिङ त गऱ्यौँ, प्लानिङ गऱ्यौँ नि। अब यहाँ हामीले सप्लिमेन्ट्री 180 डिग्री हुन्छ भनेर चाहिँ हामीले त देखाएनौँ नि होइन, हामीले चाहिँ आज प्लानको रूपमा लेख्यौँ। अब हजुरहरूलाई टाइम यसो रह्यो, 2-4 मिनट रह्यो भने यसको थ्योरिटिकल भेरिफिकेसन चाहिँ हजुरहरूले यहाँ लास्टमा लेखिदिन सक्नुहुन्छ। यहाँ जस्तै मानौँ तपाईँले अब गिभन के हो, टु प्रुफ के हो, त्यो छ नि, त्यसको प्रुफ चाहिँ तपाईँले यहाँ लास्टमा लेखिदिन सक्नुहुन्छ, त्यो चाहिँ बेटर पोइन्ट हुन्छ है फेरि। त्यही भनेको म्याम है, प्लानिङको मात्रै भनेर त्यो गरियो होइन भने जस्तै अब तपाईँले के गर्नुहुन्छ अब थ्योरिटिकल प्रुफ हो, यो चाहिँ तपाईँले प्रस्तुत गर्दा बेटर हुन्छ भने क्या मैले। अब हामीले त एउटा बनायौँ नि, यो बनायौँ, अब धेरै बेर त लाग्दैन, यो हाम्रो कन्ठै छ सबैलाई होइन, ABCD। अब छोटोमा गिभन के छ, ABCD is a cyclic लेख्दाखेरि चाहिँ फेरि चित्रमाथि यो यहाँ लेखे पनि चित्रभन्दा तलबाट गिभनहरू लेख्दा राम्रो है फेरि जहिले पनि, साइक्लिक क्वाड्रिल्याटरल त्यति भनेपछि सिद्धियो, यति हो लेख्ने यहाँ। टु प्रुभ के त, angle A plus angle C is equal to 180 degree, angle B plus angle C is equal to D 180 degree. अब कसरी गर्नुहुन्छ, कन्स्ट्रक्सन गरेर गर्नुहुन्छ वा कम्प्लिट एङ्गलको तरिकाबाट गर्नुहुन्छ, त्यो तपाईँको कुरा। कन्स्ट्रक्सन गर्ने हो भने यो सेन्ट्रल एङ्गल बनाएर गर्नु पनि हुनसक्छ हामीले होइन, होइन भने प्रुफ गर्न त सकियो। अब यो चाहिँ एउटा नर्मल मोडालिटी मात्रै बनाएको है, अरू केही होइन, हजुरहरूलाई यो नआउने भन्ने कुरा होइन, यो मैले सिकाउनु पर्ने होइन, फ्याक्ट रिजन्स होइन। अब एक नम्बरमा एङ्गल ए हेर्नुहुन्छ, एङ्गल ए भनेको के रहेछ, एङ्गल ए is यस्तो लेख्नुहुन्छ है। अब एङ्गल ए भनेको हाफ अफ आर्क BCD, यो तरिकाले पनि गरिन्छ। अब अर्को हामी सेन्ट्रल एङ्गलले पनि गरिन्छ है। यो चाहिँ relation between inscribed angle परिधि कोण and opposite arc, त्यो लेखिहाल्नुभयो। अब एङ्गल सीतिर जानुहोस्, पहिला यो गर्न खोजेँ, सी भने के हो नि फेरि, सी भने त्यो अगाडि यताबाट जान्छ फेरि 1/2 आर्क बिएडी होइन, सेम एज फर्स्ट, एउटै हो यो पनि। अब प्लस गर्नु त जोडिदिनुहोस्, अब यो तरिकाले गर्दा नि भयो, यसरी प्रमाणित गरेर देखाउन सक्नुहुन्छ भने के सबै गरिदिनुपर्छ र पर्दैन नि, यो त पक्कै पर्दैन होला नि त हो। अब के भयो त तिनमा angle A plus angle C is equal to जोड्ने त हो 1/2 arc BCD plus 1/2 arc BAD। के रहेछ यहाँ एडिङ फर्स्ट एन्ड, मैले नम्बरिङ बिगारेँ कि यहाँ 1 2 यतापट्टि चाहिँ 2 रहेछ यस्तो है, यहाँ 3 छ, एडिङ फर्स्ट एन्ड सेकेन्ड। अब हामीलाई चाहियो त यो, अब यसलाई नम्बरिङ दिनुपर्छ भन्ने चाहिँ पर्दैन, अब यहाँ यतिकै गर्ने angle A plus angle C is equal to यो सिम्प्लिफाईलाई कहाँको नम्बर दिइरहने बिसिडी प्लस बिएडी होइन। यति आएपछि फोरमा angle A plus angle C is equal to 1/2, यो भनेको त 360 डिग्री हो नि, कम्प्लिट एङ्गल भन्ने, कम्प्लिट एङ्गल सर्कलको कम्प्लिट एङ्गल हो त्यो। अब therefore angle A plus angle C is equal to 180 degree, अब यसलाई परेन। अब फाइभमा के हुन्छ, similarly angle B plus angle D पनि 180 डिग्री देखाइदिनुहुन्छ, फाइभमा चाहिँ एज एबोभ गर्नुहुन्छ। यति देखाइयो भने राम्रो है, माथि त प्लान मात्रै गरियो नि त, थ्योरिटिकल प्रुफ अब एक्सपेरिमेन्टल त गरेर परेन होइन, लामो पनि हुन्छ, टाइम पनि पुग्दैन, यो चाहिँ हामीले गराउन सकिने भयो। सेन्ट्रल एङ्गल ड्र गरेर गर्न सक्नुहुन्छ, त्यो पनि गाह्रो कुरो भएन हामीलाई होइन। तपाईँहरू कति साथीहरूले पढाइरहनु भएको छ होला, पढाइसक्नु होला अहिले सेसनमा पनि के के छ, को कोले पढाउनु भएको छ हात उठाउनुहोस् त, भन्नु भने हात कहाँ देख्नु मैले देख्दिनँ। ल अब यति भयो। अब हाम्रो साथीहरूलाई यो त गाह्रो कुरो भएन। एउटा क्वेसन चाहिँ यहाँ सो फाइभ, यो एउटा क्वेसन हेर्नु त ल, यो क्वेसन यसो हेर्नु, यो क्वेसन हेरेपछि हजुरले त्यही 9 10 को थियोरमसँग सम्बन्धित प्रब्लम यसो गर्नु होला, हेर्नु होला, यो स्क्रिनसट गरिहाल्नु साथीहरू। यति गरौँ आजलाई। नमस्ते साथीहरू, नमस्कार। सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार छ, सन्चै हुनुहुन्छ?